नमस्कार, कार्यक्रम जनपरिवारमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ राजनीतिक विश्लेषक मुमाराम खनालसँग। बालेन्द्र नेतृत्वको सरकारले 100 दिन पुरा गरेको छ। यो 100 दिनलाई मूल्याङ्कन गर्दा यो सरकार कति सफल, कति असफल, सरकारले गर्नै पर्ने काम के के गर्यो र गर्नै नहुने काम के के गर्यो त, र सरकार अब अगाडि कसरी बढ्नुपर्छ र सरकारको रोडम्याप कस्तो छ त? बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले जो सरकार हाइवेमा रनिङ गरिरहेको छ भन्ने उहाँको अभिव्यक्ति थियो, सरकार साँच्चै हाइवेमै दौडिरहेको छ त? यो प्रश्न र सरकारको यो 100 दिनलाई राजनीतिक विश्लेषक मुमाराम खनालले कसरी विश्लेषण गर्नुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा, आराम हुनुहुन्छ?
धन्यवाद। आराम।
अब सरकारले 100 दिन पुरा गर्यो, सरकारका बारेमा तपाईँले केही कुरा त भनिसक्नु भएको छ होइन? अब सरकारले आफूलाई उहाँहरूको सरकारकै पक्षबाट मूल्याङ्कन गर्दा असाध्यै सफल र सही बाटो र गन्तव्यमा जाँदैछ भन्ने उहाँहरूको मूल्याङ्कन छ। यहाँको मूल्याङ्कन चाहिँ के छ? सरकार कुन गतिमा हिँड्दैछ र सरकार कहाँ छ?
यो स्वाभाविक कुरा हो कि हरेक सरकारहरूले आफूले चाहिँ सत्ता सम्हालेको एक महिनापछि, 2 महिनापछि, अझ 100 दिनलाई त मधुमास पिरियड भनिन्छ, त्यसपछि त औपचारिक रूपमै आफ्ना मैले यो यो गरेँ भन्ने दाबीहरू जुन हुन्छन् ती दाबीहरू भन्न मिल्छ। त्यो चाहिँ तपाईँले चाहिँ 100वटा गरेँ, 200वटा गरेँ, केपी ओलीजीले त 1000वटा चाहिँ त गिनिज बुक अफ वर्ल्ड रेकर्डमै राख्ने जति काम भयो भन्नुहुन्थ्यो होइन। सबै सरकारको त्यही नै छ। तर मैले हेर्दाखेरि जुन रिजल्ट ओरिएन्टेड कामहरू हुन् होइन, रिजल्ट चाहिँ काहीँ आयो भने देखिने हो होइन। यस बिचमा चाहिँ केही ड्राइभिङ लाइसेन्सहरू छापिए जो पहिला छाप्न सकेका थिए, यद्यपि यसलाई धेरै ठुलो काम भन्नेहरू पनि छन् होइन। जसको सरकार हो त्यसले जहिले पनि हरेक कामलाई चाहिँ ठुलो भन्छ कि हाम्रो चाहिँ समस्या त्यो हो। ठुलो काम भनेको तपाईँले एउटा सरकार त जहिले पनि हुन्छ, सरकार त कहिले पनि अविच्छिन्न हुन्छ कि सरकारको त त्यहाँ अविच्छिन्न सरकार हुनुको मतलब त्यहाँ कुनै न कुनै काम भइरहेकै हुन्छ। ती कामहरूका साना साना परिणाम पनि हुन्छन्। परिणाम नभएको हिजो जुनसुकै सत्तामा होस् परिणामहरू हिजो अन्तरिम सरकारले मूलत हामीले चाहिँ रिजल्ट चाहिँ कहाँ देख्यौँ त भन्दा उसले निर्वाचन गरायो, त निर्वाचन मात्रै गराएको थियो त त्यहाँ पनि हरेक मन्त्रालयहरूले आफ्ना कामहरू गरिरहेका थिए होइन। हाम्रो फेरि थायी सरकार जो कर्मचारी तन्त्र हुन्छ त्यो कर्मचारी तन्त्र त केही न केही काम गरेरै बसिरहेको हुन्छ नि त। त्यसैले त्यो डिपार्चर हुने कामहरू के भए भनेर यस्तो सरकारलाई हेरिन्छ। जसरी चाहिँ 62-63 साल पछिको सरकार होइन, त्यस्तै चाहिँ 46 साल पछिको सरकार, त्यस्तै यो जेनजी आन्दोलन पछिको जुन सरकार हो यो सरकार चाहिँ त्यस्तो एउटा हिजोको आन्दोलन जस्तो यो होइन। यसको कुनै राजनीतिक नेतृत्व पनि थिएन, यसको राजनीतिक अभिष्ट पनि थिएन, राजनीतिक व्यक्तित्व पनि थिएन। यस्तो आन्दोलनलाई आफैमा चाहिँ यसलाई कसरी परिभाषित गर्ने भन्ने समस्या मुलुकको अगाडि छ होइन। यस्ता आन्दोलनहरूलाई धेरैले चाहिँ कलर रेभोल्युसन पनि भनेका थिए। त्यसैले मैले चाहिँ यो सरकारले गरेका फेरस्तीहरूको कारणबाट यसले चाहिँ धेरै ठुलो काम गर्यो भन्नेमा छैन। औसत सरकार जस्तो बन्थे त्यस्तै औसत सरकार हो यो, यसका कामको प्रकृतिबाट। तर यो भिन्न किन देखिरहेछ त, मान्छेहरूले यसलाई भिन्न किन लिन्छन् त भन्दा हिजोको जुन राजनीतिक अपराध थियो हाम्रा चाहिँ केही दलका नेताहरूले आफ्ना पार्टीमा एक एकवटा गिरोह बनाएर राज्य दोहन गर्ने जुन चाहिँ प्रवृत्ति थियो र त्यो राज्य दोहनबाट हामीले कसरी मुक्ति पाउला भन्नेमा चाहिँ मान्छेहरूलाई उकुसमुकुस थियो, त्यसलाई मुक्ति दियो यसले चाहिँ होइन। त्यसलाई यो मुक्ति दिएको हुनाले त्यो तीनवटा पार्टीका तीनवटा गिरोहको नेतृत्वलाई चाहिँ यसले विस्थापित गरिदिएर असाध्यै यङ जेनेरेसन, त्यो पनि अराजनीतिक यङ जेनेरेसन जुन सत्तामा आयो, त्यस कारणले यसलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ मान्छेहरूको फरक छ होइन। तर आजभन्दा तपाईँ एक वर्षपछि हेर्नुहोला, अहिले त काफी मात्रामा यो सरकारको आलोचना गर्नेलाई उनीहरूको चाहिँ अरिङ्गाल जस्तो, पहिला केपी ओलीको चाहिँ साइबर सेनाले भन्दा पनि 3 गुणा अगाडि बढेर असभ्य होइन, आफ्नो परिवारमा समाजमा भन्न नमिल्ने भन्न नपर्ने शब्दहरूसहित गाली गर्छन्। त्यो पार्टीको त्यो संस्कृति हो। त्यो गाली गरेनन् भने तपाईँ अचम्म मान्नुपर्छ कि यिनीहरू सुध्रे क्या हो भनेर। त्यस हुनाले त्यो प्रकारको जुन चाहिँ असभ्य र अश्लील गाली गलौज गर्छ त्यो जमातले, त्यसको अर्थ चाहिँ 5 वर्षपछि त्यसलाई बल्ल ग्लानी हुन्छ कि हिजो चाहिँ मैले जे गरेको थिएँ ती कुराहरू चाहिँ कति गलत थिए होइन भन्ने कुरा त 5 वर्षपछि हेर्छ। त्यसैले मैले अहिले तपाईँसँग कुरा गर्दाखेरि म प्रिय कुरा गर्दिनँ कि त्यो प्रिय कुरा गरेर तपाईँ चाहिँ अहिलेको अहिले वाहवाही लुट्ने चाहिँ जमातको भन्दा पृथक हामीले के गर्नुपर्छ भने हिजो पनि त्यही हो। ओलीजीलाई आलोचना गर्दाखेरि प्रत्येक एमालेका मान्छेहरू खनिन्थे होइन, यहाँसम्म कि कैयौँ मान्छेहरूले चाहिँ चरित्र हत्या गर्थे होइन विभिन्न ढङ्गले। त्यसैले यो सरकारको औसत पर्फर्मेन्सको कुरा गर्दाखेरि पनि
होइन, सरकारले जस्तो सरकारकै आफ्नो धारणा अनुसार त सरकारले 87% मार्क दिएको जस्तो मलाई बाहिर त्यो कुरा आइरहेछ। मतलब यो औसत सरकारको रूपमा
होइन 100मा 100 दिँदा हुन्थ्यो, किन 87 दिनु होइन? बेकारमा चाहिँ 13% किन कम गरे? त्यो आफैले आफैलाई जति दिए पनि हुन्छ नि त। त्यसमाले चाहिँ उहाँहरूलाई चाहिँ के लाग्यो भने कमसेकम अलिकति पर्सेन्ट चाहिँ अलिकति लाज लागेको ऊ चाहिँ देखाउँछ त्यसले। तर मलाई के लाग्छ भन्नुहुन्छ भने कुनै मन्त्रीका तडक भडकहरू होइन, हाम्रा संस्थागत चाहिँ सीमाहरूलाई भत्काएर जसले चाहिँ काम गर्छु भन्छ त्यस्ता प्रधानमन्त्रीहरू नेपालका लागि दुर्भाग्य हुन्। र हामीले दुर्भाग्यवश हिजो प्रचण्डको नेतृत्व, गिरिजाप्रसाद कोइरालाको नेतृत्व, अझ गिरिजाप्रसाद कोइराला त त्यति धेरै चाहिँ त्यो संस्थागत चाहिँ चरित्र उनको बलियो थियो, त्यसमाले त्यो संस्थागत चरित्रभन्दा बाहिर गएर मिचेर धेरै काम गरेनन्, कमसेकम चाहिँ त्यसलाई चाहिँ इज्जत साथ, मर्यादा साथ। त्यसमाले संस्थागत त्यो चरित्रलाई उनले पनि चाहिँ कतिपय अवस्थामा जस्तै संविधान के अरे उनको आफ्नो चाहिँ प्रधानमन्त्रीको पद धरापमा पर्न बित्तिकै संसद विघटनसम्म चाहिँ पुगे उनी होइन। ओलीजी त ओलीजीकै हेर्नुहोस्, प्रचण्डजीको हेर्नुहोस्, शेरबहादुरको हेर्नुहोस्, हरेक कुरा पन्छ्याएर अनि चाहिँ संस्थालाई चाहिँ सक्याएर, संस्थालाई सिद्ध्याएर अनि आफ्नो चाहिँ व्यक्तिवाद, आफ्नो वर्चस्वलाई स्थापित गर्ने त्यो बालेन्द्रसम्म आउँदाखेरि पनि सेम अझ बढी छ।
भनेको मैले सोध्न खोजेको चाहिँ अब यो सरकार भनेको त अरू जस्तै औसत किसिमले काम गर्नका लागि भन्दा नि भिन्न किसिमले, फरक किसिमले र परिणाम दिने किसिमले सरकारले काम गर्ला भन्ने नागरिकको अपेक्षा पनि छ। अहिले चाहिँ अरू सरकार भनौँ अगाडिका सरकारहरूभन्दा ठोस रूपमा देखिने गरी, सुनिने गरी, तपाईँ हामीले महसुस गर्ने गरी के काम गर्यो त सरकारले यो 100 दिनका बिचमा?
हो त्यो मैले अघि भने नि त्यो लाइसेन्स छाप्यो, अरू चाहिँ अरू केही देख्नु भएको तपाईँ होइन?
अरू
केही मान्छेहरू धरपकड भएका छन् हिजोभन्दा अलिकति के हो त भन्दा ती धरपकडहरू पनि कति कानुनी छन् र कति चाहिँ देखावा छन्। हिजो पनि हुन्थे यस्ता होइन, केही चाहिँ प्रतिशोधहरू हुन्थे राजनीतिक चाहिँ। अब उनकै पार्टीको सभापतिलाई लागेका आरोपहरूबाट सबैतिरबाट मुक्त गरिदिया छ होइन, अनि अरूलाई चाहिँ फेरि समातेको छ भन्दाखेरि उनीहरूले पनि त्यो निष्पक्षतालाई आम मान्छेहरूले हेर्दाखेरि कसरी हेर्छ त होइन? आफ्नै सभापतिका मुद्दाहरू सम्पूर्ण चाहिँ फिर्ता गर्ने सरकारले होइन, सरकारको तर्फबाट, अनि चाहिँ अरूलाई चाहिँ सुशासन खोज्ने, त्यो पार्टीभित्रका मान्छेहरूलाई सुशासन चाहिन्छ कि चाहिँदैन त? अब स्वयं गृहमन्त्री हेर्नुहोस् होइन, उनको चाहिँ के हो, तिनले चाहिँ जुन खालको चाहिँ हरकतहरू चाहिँ सडकमा गरेका छन् त्यसलाई तपाईँले चाहिँ कुनै संस्थागत तरिकाले मूल्याङ्कन गर्न सक्नुहुन्छ? त्यो उनकै बारेमा प्रश्न छन्।
अब सिधा सरकार, समग्र सरकारको बारेमा
त्यसैले मैले चाहिँ उनले गरेका कामहरूमध्ये हो डिजिटल चाहिँ जुन हाम्रा एउटा चाहिँ डिजिटाइजेसनको लागि होइन भनौँ, डिजिटाइजेसनका लागि चाहिँ जुन प्रयत्न सरकारले गरेको छ त्यो प्रयत्न हिजो पनि नभएका होइनन्। त्यो ओलीकै पालामा थुप्रै कामहरू चाहिँ यो डिजिटल चाहिँ माध्यमबाट धेरै कुराहरूको चाहिँ भ्रष्टाचार घट्छ होइन। जस्तै पासपोर्टको हेर्नुहुन्छ भने यो सरकार आउनु पूर्व नै म पासपोर्ट लिन जाँदा मैले चाहिँ 3 घन्टामा सबै काम सकिएको थियो, सकिन्छ होइन। र अझ त्यो अझै कम भयो होला। मैले 1 वर्ष अगाडि मेरो पासपोर्ट अर्को ई पासपोर्ट लिनु पर्यो होइन, पहिला भएको चाहिँ पासपोर्टलाई त्यसको डेट पनि सिद्धिएको थियो। भन्दाखेरि कैयौँ सेक्टरहरूमा नेसनल आइडी कार्ड घरबाटै तपाईँ सबै भरेर सबै गर्न सक्नुहुन्छ, लाइसेन्सकोमा अझ बढी हुँदैछ। त्यो यो चाहिँ कुनै सरकार आएर अलिकति फास्ट गरे होलान् होइन, तर यो त यो प्रक्रिया त संसारभरि नै चलिरहेको छ र हाम्रोमा पनि चलिरहेको छ।
होइन, यो त जस्तो अहिले बालेन्द्र नेतृत्वको सरकार नभएर के
र अहिले चाहिँ त्यसैलाई उहाँहरूले सबैभन्दा त्यो 87 नम्बरमध्ये तपाईँ हेर्नुभयो भने यसलाई नै उहाँहरूले चाहिँ पटक पटक चाहिँ त्यो ती बुँदाहरूमा चाहिँ देखिएका कुरा यिनै छन् होइन। यो कुरा राम्रो हो, नराम्रो भने होइन मैले,
भनेको मैले यहाँबाट बुझ्न खोजेको खास के हो भने अब सरकार त केपी शर्मा ओलीको सरकार पनि अहिले चलिरहन्थ्यो होला, सायद अब देउबाको सरकार बन्थ्यो होला होइन र।
हो
सामान्य दैनिकी अहिलेको जस्तो तपाईँले भने जस्तै काम गर्नका लागि त अरू सरकार नै छँदै थिए। यो सरकार बनेको भनेको त जेनजी विद्रोह जेका लागि भयो, त्यसपछि बनेको सरकारबाट धेरै ठुलो अपेक्षा, आशा पूर्ति होला, सपना पुरा होला भनेर बनेको हो।
छँदै थियो, हो म त्यहाँ आउँदै थिएँ।
मैले यहीमा चाहिँ खास ठोस रूपमा देखिने गरी, महसुस गर्ने गरी केही पनि भएको छैन त।
महसुस गर्ने मैले भने त अघि केही महसुस गर्ने गरेर तपाईँले महसुस गर्ने भनेको जस्तै दीपक भट्ट पक्राउ गर्न बित्तिकै त्यो चाहिँ पुराना नेताहरूको कुनै पनि देशमा कमिसन एजेन्टहरू हुन्छन्। त्यो कमिसन एजेन्टहरूलाई हिजोका चाहिँ सरकारले गरेको गल्ती के हो भन्दाखेरि त्यो कमिसन एजेन्टसँग उनीहरूले पनि आफ्नो कमिसन माग्न थाले कि कमिसन एजेन्ट चाहिँ वास्तवमा सरकारको कामलाई सहज बनाउनका लागि कमिसन एजेन्टहरू सबै देशमा हुन्छन्, तर ती कमिसन एजेन्टहरूलाई आफ्नो एजेन्ट बनाए क्या नेताहरूले। त्यो गल्ती गरेको हुनाले त्यो दीपक भट्टलाई समाउनु बित्तिकै यो सरकारले चाहिँ त्यो पुरानासँग बदला लिएको अर्थमा मान्छेले वाहवाही गरे हो, नत्र दीपक भट्टलाई समाउनु पर्थ्यो गलत गरेका छन् भने। त्यो त दीपक भट्टसँग एसोसिएसन भएको त गृहमन्त्री स्वयंकै देखिया छ त, होइन?
तर उहाँले त सफाई पाएर पुनः गृहमन्त्री हुनुभयो
उनले होइन, कसले सफाइ दियो? सफाइ कसले दियो? आफैले सफाइ। हामीले तपाईँले सफाइ पढ्नुभयो
छैन, बाहिर आएको पछि अब उहाँलाई छानबिन समिति बन्यो, राजीनामा दिनुभयो, छानबिन समिति बन्यो, सफाई पाउनुभयो, फेरि मन्त्री बन्नुभयो।
छैन भने तपाईँले कसरी भन्नुहुन्छ? होइन नि, होइन, छानबिन समिति आफ्नै मान्छेहरू जो त्यसका चाहिँ आफ्नै मान्छेहरूले छानबिन समिति बनाए, आफै चाहिँ त्यो पढे पढेनन्, त्यो छानबिन भयो कि भएन भन्ने पनि कुनै पनि नागरिकलाई केही पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, अनि पत्रकारलाई पनि थाहा छैन। पत्रकारलाई त थाहा हुनुपर्ने हो र हामीलाई बताइदिनु पर्ने हो यस्तो छ भनेर, होइन?
होइन, उहाँहरूको त बाहिर आइरहेको छैन।
हो, यस्तो पनि यस्तो नाटक गर्ने चाहिँ सुशासन दिन्छ, यस्तो नाटक गर्ने चाहिँ पार्टीले, यस्तो नाटक गर्ने सरकारले कसरी सुशासन दिन्छ त? सुशासन भनेको चाहिँ के हो? पहिला आफैबाट चाहिँ त्यो सुशासनको प्रत्याभूति हुनुपर्छ। ओलीले भ्रष्टाचार नियन्त्रण गर्छु, शून्य सहनशीलता अपनाउँछु भन्दा कसैले पत्यायो? किन पत्याएनन्? उनले
म पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्ने हुन्थ्यो उहाँ त।
मुख पनि हेर्दैन, तर भ्रष्टाचारका सबै मामिलामा उनी चाहिँ मुछिए, कति गरे गरेनन् त्यो आफ्नै ठाउँमा छ, तर भ्रष्टाचार नगर्नको लागि होइन, पोखरा एयरपोर्टको कुरा उनी भ्रष्टाचारमा संलग्न छन् भन्ने चाहिँ देखिन्छ, होइन? तपाईँ चाहिँ भ्यू टावरहरू बनाएका छन् अनेक खालका, झापामै त्यो हेर्नु त्यत्रो पैसाको दुरुपयोग जुन भएको छ त्यसमा उनी चाहिँ भ्रष्टाचार नगर्ने भए त्यहाँ त्यो बगरमा लगेर किन त्यत्रो भवन ठहराएका छन्? र उनको भ्रष्टाचार नगर्ने भए जीवनभरि एउटै मान्छेलाई सल्लाहकार जसले बनाउँछ नि, यदि बालेन्द्र सरकार भ्रष्टाचारी होइन भने उनको महानगरको टिमलाई पहिला हटाऊ। त्यो टिम पारदर्शी छैन, त्यो टिमलाई कसैले पनि चिन्दैन, कुनै कानुनले चिन्दैन, त्यो टिमले चाहिँ अख्तियारको मान्छेलाई ल्याएर थर्काउँछ। त्यस्तो अपारदर्शी टिमले अनि भ्रष्टाचार गर्दैन। अनि यो हामीले चाहिँ पताइदिनु पर्ने त्यो चाहिँ। त्यस हुनाले भ्रष्टाचार गर्ने होइन भने तपाईँ चाहिँ एउटा यस्तो चाहिँ पारदर्शी काम गर्नुहोस् जसलाई चाहिँ हेरेर विश्वास त्यसै जागोस् के। त्यो विश्वास जाग्ने काम न गृहमन्त्रीबाट छ, न उनले बनाएका मन्त्रीहरूबाट छ धेरै, होइन? न त चाहिँ
गृहमन्त्री त अहिले स्वयं सिमानामा चाहिँ त्यहाँको अनुगमन गर्नका लागि, निरीक्षण गर्नका लागि दौडमा हुनुहुन्छ।
नाटक थियो त्यो। त्यस्तो नाटक गर्ने मान्छेले कहिले पनि सुशासन कहिले कामै गर्दैन, अभिनय गर्छ, स्ट्यान्ड गर्छ। र यिनीहरू त फेरि स्ट्यान्ड गरेरै आएका हुन्, होइन? स्ट्यान्ड गर्ने नै यिनीहरूको विशेषता हो, यिनी राजनीति गरेर आएका त होइनन्, स्ट्यान्ड गरेर आएको हो। फेसबुक र चाहिँ ट्विटरमा चाहिँ वितण्डा मचाएर आएको हो, त्यहाँभन्दा बढी त केही पनि होइन नि त।
अनि अहिले त उहाँको तारिफ भइरहेछ त, गृहमन्त्री स्वयं फिल्डमै खट्ने, सिमानामै जाने, त्यहाँको चाहिँ अनुगमन गर्ने कुरा त अहिलेसम्म भएको थिएन। स्वयं गृहमन्त्री जानुभएको छ, राम्रो तारिफ भइरहेछ फेरि।
होइन होइन होइन, त तारिफ गर्ने कुरा छोड्नु, तारिफ प्रचण्डको तारिफ गर्ने यहाँ कति थिए? बाफ्रे बा, आउन बित्तिकै संसारको क्रान्तिकारीको नायक भन्ने थियो, होइन? त्यत्रो हो लाइन लाएर जान्थे।
प्रचण्डलाई हेर्नका लागि मान्छेहरू लाइन लागेर जान्थे नि।
त्यतिमा काङ्ग्रेस कम्युनिस्टहरू छोडिदिनुहोस्, काङ्ग्रेस र रासोपा के अरे राप्रपाका मान्छेहरू चाहिँ गएर पार्टी पनि प्रवेश गरे, सेनाबाट चाहिँ जर्नेलहरू गएर चाहिँ प्रचण्डको चाहिँ खुट्टा ढोगेर प्रवेश गरे, होइन? त्यसमाले अहिले त त्यति धेरै छैन, अहिले त अर्को जेनेरेसन छ, त्यसमाले त्यति धेरै होइन, आलोचना पनि छ सँगसँगै। तर त्यो बेला त तपाईँ चाहिँ आलोचना रहित भनेर चाहिँ प्रशंसा गर्नेहरूको चाहिँ त्यत्रो जमात थियो उनको।
तर गृहमन्त्री स्वयंलाई चाहिँ अहिले दोस्रो पटक भने
त्यसैले 74 सालको ओली सम्झिनुहोस् न, तपाईँ नाकाबन्दी कालको ओली सम्झिनुहोस् त, होइन?
हो हो हो
हरेक मान्छे ओली आयो भनेर अहिलेकै अर्थमन्त्रीले गरेको, मेरै अगाडि गरेको प्रशंसा म अहिले सम्झिन्छु। उनकै घरमा ओलीजी चाहिँ के अरे कुन शमशेरपछि, युद्ध शमशेरपछि,
जस्तो लाग्छ, राष्ट्रवादी।
युद्ध शमशेरपछिको सबभन्दा बलियो सरकार। र काङ्ग्रेसहरूले आफै के भन्न थालेका थिए भने अब चाहिँ 25-30 वर्ष कम्युनिस्टहरूले खाए, तर भयो के त? त्यसैले मलाई चाहिँ के अनुमति दिनुहोस् भने कुनै पनि मान्छेको प्रशंसा गर्दा त्यो स्टन्टबाट होइन, त्यसको अर्ग्यानिक चाहिँ चरित्र के हो। मैले त अर्ग्यानिक रूपमा बरु ओलीलाई त अर्ग्यानिक रूपमा पनि चिनिन्थ्यो, यो फन्टुस हो, यसले हुँदैन भनिन्थ्यो। हामी सुरुवातमै एमालेहरूले चाहिँ झम्टिन आउँथे, तर बालेनलाई त झन् कसैले पनि चिनेको छैन, न राजनीतिक इतिहास छ न सामाजिक इतिहास छ। एउटा ऱ्यापर भन्ने थाहा छ सबैलाई, होइन? त्यसभन्दा बढी त केही इतिहासै छैन।
अहिले चाहिँ उहाँ प्रधानमन्त्री स्वयं चाहिँ अहिले जसरी मौन हुनुहुन्छ या चाहिँ काम गर्नकै लागि
अनि 2-3 वर्ष मेयर भए, 2 वर्ष। त्यसैले मलाई अहिले प्रशंसा कसले गर्यो, निन्दा करे गर्यो भन्दा पनि म न निन्दा गर्छु न प्रशंसा गर्छु।
जे हो त्यही भन्नुहुन्छ।
मैले चाहिँ जे हो, मैले इन्स्टिट्युसनमाथिको विश्वास जुन प्रधानमन्त्रीको छ त्यसले कुनै प्रदर्शन नगरे पनि मैले त्यसलाई किन समर्थन गर्छु भने यो स्ट्यान्ड गरेर केही तपाईँले केही दिन सक्नुहुन्न। यो देश गरिब छ, पहिला त पैसा हुनु पर्यो, होइन? देश बनाउनलाई
तर एउटा विश्लेषण अनुसार चाहिँ 75% नागरिकहरू चाहिँ जो विश्लेषण जसले रिपोर्ट तयार पार्यो सन्तुष्ट छन् सरकारप्रति।
सरकारले राम्रै गरिरहेको छ, सरकार सही बाटोमा अघि बढ्दैछ।
होइन, त्यो कहीँबाट चाहिँ स्वतन्त्र रूपमा त्यस्तो सर्वेक्षण भएको मैले पढेको छैन। कहीँबाट पढेको छ भने 75% तपाईँले कहाँबाट भन्नुभयो मलाई थाहा छैन। पर्याप्त मात्रामा यो सरकारको आलोचना हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ र त्यो आलोचना लोकतन्त्रमा हुनुपर्छ। त्यो आलोचना भएन भने होइन लोकतन्त्र बाँच्दैन। हिजो हामीले आलोचना गरेर नै यी सरकारहरू चाहिँ यो गिरोहको सरकार गएको हो। यो चाहिँ नठान्नुहोस् कि यो राजमार्ग जुन बन्यो र अहिले आएका चाहिँ स्टन्टबाजहरू कुन बाटो भएर आएका हुन्, त्यसका लागि म त निरन्तर रूपमा चाहिँ प्रत्येक सरकारको माओवादीले त्यति बेला जुन ढङ्गले चाहिँ मलाई चाहिँ गाली गलौज र फोनमा समेत धम्क्याउँथे, त्यो बेलामा म नडराइकन तिनीहरूको आलोचना गरेका मान्छे हो। म 63 सालदेखि खबरदारी गरेको, तिमीहरू आतङ्ककारी हो पनि भने हो होइन, त्यो नडराइकन भने हो त्यो बेला। अनि यता वाइसिएलका चाहिँ मान्छेहरू के अरे वाइसिएलका मान्छेहरूले त्यसपछि भएको युथ फोर्स होइन, युथ फोर्स बनाएर चाहिँ एमालेका मान्छेहरूले प्रत्येक अन्तर्वार्ता दिने बित्तिकै बाहिर फोन खोल्न बित्तिकै उनीहरूका मान्छेले थर्काउँथे होइन, ओलीलाई किन गाली गरिस् भनेर। र अहिलेका त झन् यी अराजनैतिक मान्छेहरू त यी त गाली गर्न मात्रै जन्मिएका हुन्।
अहिले पनि आउँछ धम्की गाली त भइहाल्यो,
त्यो मेरो फेसबुकमा हेर्न नसक्ने चाहिँ धम्कीहरू छन्, म्यासेजहरू तपाईँलाई चाहिँ पढाएर कस कसले हो भन्ने देखाइदिउँला तपाईँलाई होइन। त्यस्ता गर्ने मान्छेहरूसँग चाहिँ हामी डराएर बसेका मान्छे होइन कहिले पनि।
ठिक छ।
र त्यस हुनाले यी मान्छेहरू त्यो 75% भन्ने केही पनि होइन।
अब जस्तो मलाई सिधा सोध्न मन लागेको चाहिँ
हेर्नुहोस् हो, उनीहरूको चाहिँ त्यो एउटा चाहिँ ज्ञानको दायरा, उमेर पनि सानो भएको हुनाले एउटा उमेर समूह फेसबुक ट्विटरदेखि लिएर सबैतिर तपाईँको चाहिँ यो कमेन्टदेखि लिएर यसमा चाहिँ एउटा अराजनैतिक जत्था यसमा लगाइदिएछ त्यो रास्वपाले होइन। यसको यही काम मात्रै गरेर बस्छ, जसले उनीहरूको आलोचना गर्छ त्यसलाई जथाभावी गाली गर, त्यसको चाहिँ चरित्र हत्या गर भनेर लगाएको छ। तर यस्तो गरेर 5 वर्षपछि त्यही मान्छे डिप्रेसनमा त्यही जान्छ के, किनभने अरूलाई गाली गर्दा गर्दै ऊ चाहिँ यस्तो भइसक्छ कि होइन कि उसले चाहिँ अरू सिक्नुपर्ने उमेरमा चाहिँ अरू केही सिक्दैन, गाली सिक्छ। त्यो गाली त कसैले पढ्दैन हेर्नुहोस् होइन, त्यो गाली पढेर कोही बस्छ यो संसारमा? मेरो कुनै काम छैन म गाली पढेर बस्छु र। त्यसैले उसैलाई लाग्छ कि त्यो गाली। तपाईँले कुनै उपहार कसैले दिनुभयो, त्यो उपहार तपाईँले लिनु भएन भने कसको हुन्छ? उसैको हुन्छ होइन। गौतम बुद्धले भने जस्तै उसैको हुन्छ।
भने गाली तपाईँ लिनुहुन्न, जसले गर्यो उसैलाई फर्काइदिनुहुन्छ
म लिन्न गाली, गाली मैले किन लिन्छु? उसैले लिन्छ नि, उसैले लिन्छ। उसको गाली मैले किन लिन्छु बेकारमा फेरिमा होइन? उसको महान गाली उसैतिर जान्छ क्या त्यो। त्यसैले त्यो गाली गरेर होइन, इन्स्टिट्युसनमाथि विश्वास गरेर लोकतन्त्र बलियो हुन्छ, इन्स्टिट्युसनमाथि विश्वास गरेर सरकार बलियो हुन्छ र स्टन्टबाजी गर्नु पर्दैन, काम गर्नुहोस्। स्टन्टबाजीले काम गर्दैन हो।
होइन।
केही मान्छेहरू
प्रधानमन्त्रीले भनेको नि यही त हो। अस्ति उहाँ चाहिँ राष्ट्रसभाको चाहिँ महाधिवेशनमा उहाँले भन्नुभयो हामी विकासवादी हौँ, हामीलाई कुन वाद कुन सिद्धान्त लेफ्ट राइट भनेर प्रश्न गर्दै गर्दा हामी विकासवादी हौँ, काम गर्छौँ, हाम्रो गाडी चाहिँ हाइवेमा छ, गन्तव्यमा नपुगिकन रोकिँदैन भनेको चाहिँ हामी काममा व्यस्त छौँ भनेर भन्नुभएको छ।
हो, त्यही स्टन्ट, त्यही हो कि स्टन्ट भनेको। पहिला त विकास के हो भन्ने कुरा बालेनले आफै बुझ्नु पर्यो कि विकास भनेको कुनै मान्छेले विकास भनेको के हो? ओलीको नजरमा विकास चाहिँ ठुल्ठुला भवन हुन्, बालेनको नजरमा के हो? हाइवे हो विकास। विकास भनेको त्यसै हुनाले एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट भन्ने शब्द चाहिँ धेरै पहिलेदेखि तपाईँ सुन्नुभएको छ नि होइन। दिगो विकास भनेको मान्छेको चरित्र पनि विकास हो, मान्छेको मानवीय चाहिँ तत्त्व त अझ विकासको चाहिँ सबभन्दा माथि जान्छ। शिक्षा विकास हो होइन, हो भौतिक विकास र भौतिक संरचना मात्रै विकास हो भन्ने चाहिँ ओलीको होइन।
भौतिक विकास मात्रै विकास होइन,
अनि त्यही विकासको अर्को अवधारणा यिनीहरूको के छ भने पहिला त यो देशमा कति पैसा छ, विकासमा लगाउने पैसा कति छ, पहिला बालेनले त्यो हेर्नु पर्यो। 17% भन्दा कम पैसा छ, त्यसैमा भ्रष्टाचार गर्ने, त्यसैमा हो कमिसन दिने, त्यही हो विकासको बजेट। जसको जुन देशको 62.5-63% चाहिँ पुँजी सम्पूर्ण तलब भत्ता पेन्सनमा जान्छ, अनि त्यो देशले विकास कहाँबाट गर्छ? अरू बाँकी पैसा हाम्रो चाहिँ जुन यही सरकारले पनि 4 खरबभन्दा बढी ऋण लिइसक्यो फेरि होइन,
विकास गर्ने छाँटकाट चाहिँ देखाएको छ कि छैन?
भन्दाखेरि त्यसको ब्याज तिर्नु पर्यो।
जति पुँजी छ हामीसँग, विकासको जति खर्च बजेट छ त्यसबाट उनीहरूले पोजिटिभ ढङ्गले विकास गर्नका लागि चाहिँ कति लागेको देखिन्छ त?
सम्भवै छैन, सम्भवै छैन। मात्रै इन्क्रिमेन्टल डेभलपमेन्ट भन्छ नि, मात्रै मात्रात्मक रूपमा जुन अहिले गौरवशाली आयोजनाहरू भनेको छ 20-22वटा, तिनलाई कनिका छरे जस्तो बजेट छर्नु पर्यो प्रत्येक वर्ष होइन।
नियत
जसको 3 वर्षको चाहिँ 3 वर्षमा त्यो पुरा हुने थियो भने त्यसको अवधि 30 वर्ष लाग्छ, किनभने तपाईँले बजेटै दिनुहुन्न, तपाईँ ठेकदारहरूलाई चाहिँ राक्षसीकरण गरिएको छ, तर तमाम ठाउँमा चाहिँ बाटो किन बनाएको छैन, गिट्टी नै छैन होइन।
म अलिकति यो सरकारले गरेका केही मुख्य काम यहाँलाई सुनाउँछु थोरै प्लिज।
ए मैले उदाहरण दिएको। त्यसपछि तपाईँसँग पूर्वाधारका लागि एउटा ठेकदारलाई तपाईँले चाहिँ जुन समय सीमा दिनुभएको छ त्यो समय सीमामा गर्नको लागि सरकारसँग पैसै छैन, भुक्तानी नै हुँदैन, अनि विकास गर्छु विकास गर्छु भनेर कसरी गर्नुहुन्छ? अनि चाहिँ ठेकदारको खुट्टा भाँचेर विकास हुने हो?
काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने, समयमा काम नगर्ने
हो। अनि त्यो स्ट्यान्ड भनेको त्यही हो क्या। वास्तवमा यसको गहिराइमा गएर चाहिँ जाँदै जान्नन् क्या उनीहरू। यसको गहिराइमा कहाँबाट चाहिँ यस्तो भइरहेछ। सेनापतिले एकपटक यसभन्दा अघिल्लो सेनापतिले के भन्नुभएको थियो भने फास्ट ट्र्याकमा चाहिँ एउटा रुख काट्न 2 वर्षमा पनि चाहिँ वन विभागले काट्न दिएन होइन। अब कसरी तपाईँले चाहिँ त्यो एक्सपान्सन गर्नुहुन्छ? त्यसमाले योसँग कुनै पनि विकासका कामहरू जुन पोलिसी हुन्छ नि, त्यो पोलिसीमा पैसाको मात्रै होइन, 8-9 वटा अरू चाहिँ पोलिसीहरू इन्टरकनेक्टेड हुन्छन् के। त्यो इन्टरकनेक्टेड चाहिँ ती कुराहरूलाई सहजीकरण गर्नका लागि उनीहरूले एउटा कमिटी के पनि बनाए होइन, बनाएका छन्। त्यसले कति काम हिजो लगानी बोर्ड त्यसैका लागि बनाएको थियो एउटा के भने लगानीलाई चाहिँ द्रुत गतिमा लिएर जानको लागि। तर एउटा अर्को सेतो हात्ती पाल्ने बाहेक त्यसको तलब हेर्नुहुन्छ भने प्रधानमन्त्रीको भन्दा 3 गुणा बढी छ त्यसको चाहिँ सिइओको चाहिँ तलब होइन। तर यता चाहिँ तपाईँ हेर्नुभयो भने त्यसको निर्देशक जुन बनाएको छन् त्यो किन पाल्नु पर्यो? त्यसले जुन काम गर्दै गरेन कि, जुन कामका लागि बनाइएको थियो त्यो ओभरल्यापिङ यति धेरै चाहिँ इन्स्टिट्युसनहरू छन् हाम्रा, त्यो ओभरल्यापिङ इन्स्टिट्युसनहरूलाई पहिला खारेज गरिदिनु एकै उसमा। केही त अलिकति त्यो राम्रो काम गरे अर्थमन्त्रीले कि केही चाहिँ खारेज भएको छन् होइन, तर निकै थोरै मात्रामा धेरै खारेज गर्नुपर्ने छ। यही सम्पत्ति शुद्धिकरणका कतिवटा छन् हेर्नु त तपाईँ होइन, यता छ उता छ विभाग छ के छ।
अनि होइन, अलिकति यही प्रश्नमा यहाँ गएँ। जस्तो अब सरकारले गरेको मूल काममध्ये चाहिँ अहिले सुकुम्बासीको समस्या समाधान गर्नका लागि जुन भूमिको व्यवस्था बाँड्ने कुरा छ, अर्को चाहिँ सहकारी पीडितको पैसा फिर्ता गर्ने सवालमा पनि केही फिर्ता गर्न लागिरहेको र प्रशासनिक सुधारका लागि र भ्रष्टाचार नियन्त्रण गर्नका लागि, सुशासन कायम गर्नका लागि पनि सरकार अलि वेग रूपमा हिँडेको विषय। अब यो कर्मचारीलाई अब यो ट्रेड युनियन हुन्छ नि, राजनीति गर्ने ट्रेड युनियन सबै खारेज गर्नेदेखि लिएर त्यो राजनीतिक त्यो हिजोका चाहिँ पार्टीहरूले नियुक्ति गरेका 1500 भन्दा बढी चाहिँ ती राजनीतिक नियुक्तिहरू खारेज गर्नेदेखि लिएर सुशासनको क्षेत्रमा निकै महत्त्वपूर्ण काम भएको छ भन्ने उहाँहरूको दाबी छ नि।
अब यसलाई चाहिँ मैले कसरी हेर्छु भने नि, हो तपाईँले भने जस्तै यी दुईटा कामहरू चाहिँ भएका होइनन्, अझ बिग्रिएका हुन्। जस्तै सुकुम्बासीको कुरा चाहिँ 50 सालदेखि कम्युनिस्टले सरकार बनाएपछि तुरुन्तै चाहिँ सुकुम्बासी एउटा आयोग बन्यो, पछि चाहिँ काङ्ग्रेसले पनि त्यसैलाई कन्टिन्यू गर्थ्यो। त्यो सुकुम्बासी आयोगले पछिल्लो चरणमा केही कामहरू पनि गरेका छ, जग्गा बाँड्ने क्रम पनि केही पहिला पनि भएका थिए अलिअलि होइन। त्यसमा राजनीतिक चाहिँ स्वार्थले गर्दाखेरि नेताहरूले आफ्नै कार्यकर्ता र आफ्ना नजिकका मान्छेलाई पनि त्यहाँ थुप्रै ठाउँहरूमा जग्गा दिएका उदाहरणहरू छन् होइन, वास्तविक सुकुम्बासी बाहेक। तर वास्तविक सुकुम्बासीले पनि पाएका छन्, त्यो एउटा कन्टिन्युएसनमै छ। र यो जेनजी आन्दोलनभन्दा अगाडि त एकदमै त्यो फर्म भराएर करिब करिब चाहिँ आइडेन्टिफाई पनि भएको छ कि कति 11देखि 12-13 लाख चाहिँ जुन चाहिँ सङ्ख्या छ ती वास्तविक सुकुम्बासीहरूमा पनि त्यसमा पनि कसैका जग्गा नापी नभएका छन्, कसैका के छन्, त्यो म त्यसको विज्ञ होइन। तर त्यो भूमि आयोग जुन बन्यो त्यसले चाहिँ धेरै कामहरू गरेका थियो होइन। त्यसैले सुकुम्बासी समस्या यति चाँडै समाधान भयो भन्ने विषय नै होइन कि, त्यो त एकदमै फेक र एकदमै फरेब झुटो कुरा हो। पहिलो कुरा त
सिधा चाहिँ काठमाडौँको चाहिँ नदी किनारमा रहेका बस्तीहरू हटाएर अहिले चाहिँ बर्खामा बाढी आएको छ।
त्यो त थोरै मान्छे हो नि
अहिले डुबान पर्थ्यो, त्यसबाट नै राम्रो काम गर्यो सरकारले भन्ने किसिमको कुरा छ नि, ताकि डुबानबाट चाहिँ नागरिकलाई बचायो।
होइन। त्यसमा दुइटै प्रतिक्रिया छन्। धेरै ठुलो प्रतिक्रिया हेर्नुहुन्छ भने सुकुम्बासीलाई बर्खाको टाइममा यसरी हटाउनु हुन्न त्यो भन्ने छ। पर्सनल मलाई लाग्छ को वास्तविक सुकुम्बासी हो, त्यहाँ हुकुमबासी पनि छन् भन्ने छ नि त। त्यस्तो ठाउँमा चाहिँ कसैलाई पनि बसोबास गर्न दिनुहुन्न, तर तिनीहरूको चाहिँ वैकल्पिक व्यवस्था नगरिकन भत्काउनु पनि हुन्न भन्ने मेरो भनाइ हो होइन। मेरो चाहिँ अडान के हो भने त्यस्तोमा राख्नु पनि हुँदैन। त्यो काम राम्रै काम हो, त्यो फेरि बालेन सरकारले गरेको राम्रो काम हो, तर हत्तनपत्त त्यो काम प्राथमिकतामा आए जस्तो होइन होइन। त्यो काम प्राथमिकतामा होइन, त्यो काम चाहिँ वैकल्पिक व्यवस्था गरेर गरिने काम हो र वास्तविक सुकुम्बासीको हो र होइन भन्ने त्यो चाहिँ एउटा अध्ययनको विषय पनि हो। तुरुन्तै लगेर आर्मीलाई लिएर मान्छेको डिग्निटीलाई खतम पार्ने काम भएको छ क्या त्यहाँ वास्तवमा होइन। पढ्दै थिए बच्चाहरू, उनीहरूले चाहिँ जे भए पनि थाहै वा होस् वा अस्थायी, यो सरकारलाई त थाहा हुन्न त्यो, किनभने घर जलाएर आएको सरकार हो यो होइन। मान्छेका व्यक्तिगत घर जलाउनु भने धेरै क्राइम, धेरै ठुलो अपराध हो। त्यहाँ चाहिँ मान्छेका धेरै सपनाहरू हुन्छन् कि त्यहाँ सुकुम्बासीले बनाएका घरहरूमा पनि त्यो खालको जति अस्थायी भए पनि त्यहाँ एउटा खालको एट्याचमेन्ट हुन्छ। त्यसलाई पर्याप्त समय के दिइनुपर्छ भने यो कुरा सार होइन, यो कुरा सार, तिमीहरूको चाहिँ घर यहाँ चाहिँ बनाउनु हुँदैन, तिमीहरूलाई यो व्यवस्था गरिएको छ भनेर त्यसलाई पर्याप्त समय दिनुपर्थ्यो, त्यो हो। र अर्को कुरा सुकुम्बासी यति चाँडै समाधान हुने विषय होइन। झन् सहकारीको त जो चाहिँ पीडित हो ती चाहिँ जसले सहकारी ठगे तिनले उन्मुक्ति पाए, सरकारको पैसा दिने बनिरहेछ कि। अब त हरेकले सहकारी ठग्दा हुन्छ, किनभने चाहिँ सरकारले तिर्दिन्छ।
होइन? मैले सहकारी ठगेँ भने मैले ठगेको मलाई कारबाही हुँदैन, कारबाही कसलाई हुन्छ भन्दाखेरि कारबाही त सरकार कर तिरेकालाई हुन्छ कि। त्यसैले यस्तो गलत नीतिबाट अनि सहकारीलाई चाहिँ हामीले चाहिँ सहकारीको समस्या समाधान गऱ्यौँ, किनभने त्यो सहकारी ठग्ने पार्टी भनेर जसरी चिनिएको छ त्यसबाट उन्मुक्तिको लागि यो गरियो के। यस्तो गर्दै जाने हो भने त भोलि होइन सबैभन्दा बढी सहकारी ठग त एमालेका मान्छेहरू छन्। मैले चाहिँ पार्टीकै हेर्ने हो भने सहकारी ठगहरूको सबभन्दा ठुलो सङ्ख्या एमालेको, त्यो 80% होला त्यो भन्ने लाग्छ मलाई। र त्यो प्रोटेक्सन पनि एमाले दिएको, त्यसपछि काङ्ग्रेसका छन् होइन, त्यसपछि अब रास्वपा भन्ने त पार्टी नै थिएन, तर उनका सभापति पनि काहीँ न काहीँ त्यो मुद्दामा जोडिएकै छन्। र यो पार्टीको निर्माण हुँदाखेरि त्यो पैसाको दुरुपयोग भयो कि भएन भन्ने कुरा हेर्ने र अहिले चाहिँ त्यो ग्यालेक्सी टिभीले नै रास्वपा चलाइरहेछ नीतिगत तहमा हेर्नुहुन्छ भने। त्यसमाले यस्तो सङ्गीन मुद्दा जुन पार्टीको चाहिँ सभापतिसँग जोडिएको छ, जुन चाहिँ मुद्दामा चाहिँ अभियुक्त फरार छन् होइन, कैयौँ मान्छे जेलमा पनि छन्, थुप्रै मान्छेहरू जेलमा छन्, उनीहरूको सम्पत्ति पहिला चाहिँ राष्ट्रियकरण गर्नु पर्यो र त्यो सहकारीमा कसलाई हो त्यसको सम्पत्तिबाट तिर्नु पर्यो। त्यो सम्पत्ति छैन भने, उसको कुनै पनि सम्पत्ति छैन भने उसले चाहिँ कहाँनिर त्यो सहकारी ठगेर चाहिँ लगानी गरेको छ त्यो कुरा चाहिँ लिनु पर्यो। अनि चाहिँ जुन चाहिँ ठग छ त्यसप्रति कुनै चासै छैन। जीबी राई कहाँ छ त, ल्याउनु परेन? जीबी राई चाहिँ म सत्तामा गएको 4 घन्टामा ल्याउँछु भन्ने चाहिँ रवि लामिछाने नै हुन् होइन, उनी गृहमन्त्री हुँदा पनि आएनन्। अहिले चाहिँ तिनीहरूकै सरकार छ, खोइ त खोइ जीबी राई। अनि एउटा चाहिँ सामान्य चाहिँ सम्पत्तिको अलिकति ट्रान्ज्याक्सनहरू देखिने बित्तिकै एकजना सर्वसाधारण मान्छेहरू चाहिँ इन्टरपोल लगाएर झिकाउँछ होइन, अनि जीबी राई कहाँ छन् भन्दा थाहै छैन।
अर्को शिक्षाको क्षेत्रमा चाहिँ यो एक
त्यसैले यी दुईवटा कुरा होइनन् होइन। बरु उनीहरूले राम्रो गरेको चाहिँ के हो भन्नुहुन्छ भने एउटा त यो राजधानी छपाई कुन क्वालिटीमा त्यहाँ फेरि प्रश्न छन् है, त्यो क्वालिटी छैन भन्ने छ। क्वालिटी चाहिँ पुरानै क्वालिटीमा छाप्ने गरेर चाहिँ जिम्मेवारी दिएको हो, तर लो क्वालिटीमा छापियो भन्ने पनि छ। हामीले चाहिँ यसका चाहिँ सबै पाटा पक्षलाई पनि हेर्नुपर्छ।
ठिक छ।
तर त्यो राम्रो काम किन हो भने हिजोका सरकारले कमिसनको चाहिँ कमिसन नमिलेर जथाभावी बनाएर जुन लाइसेन्स दिएको थिएन त्यो एउटा राम्रो काम छ, द्रुत गतिमा छ। र यो सरकारले मलाई अझै पनि के लाग्छ भने हिजोका सरकारभन्दा तीव्र गतिमा चाहिँ यो डिजिटाइजेसनको काम चाहिँ होइन गर्छ अहिले, किनभने अहिले आएका चाहिँ जुन यङ जेनेरेसन छ त्यसले चाहिँ यस क्षेत्रमा चाहिँ द्रुत गतिमा काम गर्छ भन्ने लाग्छ मलाई होइन।
अर्को शिक्षामा चाहिँ मैले कहाँ सोधौँ, शिक्षामा प्लिज प्लिज
तर त्यो अर्को मैले चाहिँ एउटा यहीँ जोडिहालौँ। र अर्को चाहिँ जुन तपाईँले भन्नुभयो प्रश्नमा कर्मचारी तन्त्रलाई, कर्मचारीभित्रको युनियन खारेजीको विषय त 20औं वर्षदेखि उठाएको हामीले सबभन्दा पहिले उठाउने हो म एकजना है।
भनेको तपाईँको चाहना अनुसार एउटा राम्रो काम भयो त्यहाँ पनि जो तपाईँ उठाउँदै हुनुहुन्थ्यो।
हो, यो राम्रो काम भएको छ, यो त गर्नै पर्थ्यो। यो त मैले पहिलाका प्रधानमन्त्रीहरूलाई भेटेर भनेको छु, यो चाहिँ खारेज गर्न लाउनुहोस् र तपाईँहरू खारेज गर्नुहोस्। र यही कुरामा विद्यार्थी सङ्गठनदेखि लिएर खारेज गर्ने कुरामा त म 20 वर्षदेखि वकालत गरेका मान्छे हो, त्यही भित्र पार्टीमा पनि। र हामीले चाहिँ नयाँ शक्ति बनाउँदाखेरि सबभन्दा पहिले बाबुराम भट्टराईसँग झगडा भएको यही हो, म विद्यार्थीको इन्चार्ज बनाउनु भयो मलाई र मैले त्यो विघटनको घोषणा गरिदिएँ, यसलाई विघटन गरिदिने अब होइन। त्यहीँनिर चाहिँ झडप भयो र म त्यो पार्टीमा तुरुन्तै 3-4 महिनामा निस्केँ पनि। त्यसैले यो प्रकारको कुनै पनि यस्ता खालका रेन्ट सिकिङ अर्गनाइजेसनहरू बनाउनु हुँदैन राजनीतिक पार्टीले भन्ने मेरो चाहिँ हो। र त्यसमा चाहिँ त्यो राम्रो कुरा हो
अर्को चाहिँ अर्को सरकारले नियुक्ति गरेका 1500 प्लस उच्च पदस्थ कर्मचारी या चाहिँ व्यक्तिहरू त्यो हटाउने विषय
होइन। त्यसलाई चाहिँ मैले त्यसरी हेर्दिनँ। त्यो चाहिँ के हो भने त्यो सोलो डोलो सबै मान्छे नराम्रा थिएनन् र अहिले चाहिँ जसरी चाहिँ नियुक्ति हुँदैछन् ती पनि विवादरहित छैनन्। ती चाहिँ अहिलेका बालेनको नजिकका मान्छेहरूका आफन्तहरू छन् र हिजो चाहिँ तमाम विवादमा चाहिँ मुछेका मान्छेहरू छन्। अझ चाहिँ के छ भन्दाखेरि औसत मान्छेहरू छन्। त्यो औसत मान्छे किन हुन्छ भने यस्तो कुराहरूमा युनिभर्सिटीको चाहिँ तपाईँ अहिले पनि बालेन किन चाहिँ चान्सलर बसिरहेको, एउटै डिसिजनमा चाहिँ खारेज त त्यो हुनुपर्ने हो नि। अहिले किन चाहिँ प्रधानमन्त्री चाहिँ यो चाहिँ सबैभन्दा अनैतिक काम बालेन्द्रको यो हो। सबभन्दा पहिले तपाईँ चाहिँ प्रत्येक युनिभर्सिटीको चाहिँ चान्सलर चाहिँ अब त्यही युनिभर्सिटीको स्वायत्तता दिनुहोस् होइन। अर्को कुरा त्रिभुवन युनिभर्सिटीको एफिलिएसनलाई पहिला चाहिँ ब्रेक गरिदिनुहोस्। यत्रो भीमकाय संरचना बनाएको टियुले आफ्नै संरचना बोक्न नसकेर यो चाहिँ डाइनोसार जस्तै लुप्त हुँदैछ। त्यत्रो संरचना टियुलाई किन चाहियो? कहीँ पनि संसारमा युनिभर्सिटीहरू स्वायत्त हुन्छन्, युनिभर्सिटीको कुनै चाहिँ संलग्नता र अर्को कलेजलाई दिइरहनु पर्दैन। यदि अर्को कलेजले चाहिँ रेपुटेसनका लागि माग्छ भने त्यो उसको आफ्नै स्वायत्तताको कुरा हो। उसले मान्ला भोलि चाहिँ ल म टियुसँग चाहिँ मेरो एफिलिएसन म राख्छु भन्यो भने उसको स्वायत्तताको कुरा हो। त्यो राखे बापत टियुले केही गर्नु पनि पर्दैन होइन, म टियु अन्तर्गत रहन्छु भनेर। त्यसैले यस्ता कुराहरूमा चाहिँ ध्यान छैन। हेर्नुहोस्, स्टन्टबाजीमा ध्यान छ, दीर्घकालीन रिजल्टको काम गर्नु पर्यो। बालेनको वाहवाही त्यही दिन हुन्छ जुन दिन चाहिँ ऊ उनले चाहिँ यो चान्सलर प्रधानमन्त्री अब रहँदैन होइन। र प्रदेशका चाहिँ विद्यालयहरूमा पनि त्यसको चाहिँ हेड अफ इन्स्टिट्युसन चाहिँ मुख्यमन्त्री रहँदैन, त्यसको चाहिँ यी कुरालाई चाहिँ हटाइदिनुहोस् तुरुन्तै, एक आदेशमा हट्छ त्यो र त्यसको पोजिटिभ रिजल्ट पनि आउँछ। र त्यस्तो गर्दाखेरि मैले के भन्छु भने एकैचोटि एउटा प्रधानमन्त्रीको आदेशबाट होइन, अध्यादेशबाट होइन, तपाईँ हन्ट गर्नुपर्छ केही कुराहरू। नेपालका राजदूतहरू कस्ता छन्? सबै हिजो पनि तिनै माओवादीमा लागेका साक्षर बुद्धिजीवी होइन, साक्षरहरू चाहिँ लाइन लागेर चाहिँ प्रचण्डकोमा जान्थे, पैसा बुझाउँथे र अनि राजदूत हुन्थे। ओली कहाँ जान्थे, पैसा बुझाउँथे, राजदूत हुन्थे। अपवाद बाहेक केही अपवादले पैसा बुझाएको छैनन् होला, केही नामहरू म सम्झिन्छु होइन। अर्को चाहिँ शेरबहादुर कहाँ जान्थे र शेरबहादुरको श्रीमतीलाई बुझाउँथे र नियुक्ति लिन्थे। अहिले चाहिँ पैसाले भने होइन मैले, तर एकदम मिडियोकर मान्छेका लागि यिनीहरूले आधार तयार गर्दै एउटै आदेशले सबै चाहिँ मान्छेहरू चाहिँ खराब छन् भन्ने होइन। कैयौँ मान्छेहरू अपवादस्वरूप त्यो पार्टीमा हुँदाखेरि पनि लाजको लागि होइन, केही मान्छेहरूलाई चाहिँ जस्ता मान्छेहरूलाई यिनले नियुक्ति दिन्थे ती आफन्तहरूसँग त्यो नियुक्तिसम्म चाहिँ धेरै विवाद नहोस् भनेर एकाध मान्छे राम्रा रोज्थे क्या, तिनले पनि एकाध मान्छे चाहिँ स्वच्छ रोज्थे होइन।
अहिलेको सरकारले सुशासनमा चाहिँ निर्मम भए जस्तो लाग्छ, ताकि प्रधानमन्त्रीलाई एकजना कर्मचारीले जो एउटा मेसेज लेखेकै भरमा उहाँका बारेमा जे बाहिर प्रधानमन्त्रीले ल्याउनु भयो त्यो हिसाबले हेर्दाखेरि चाहिँ सरकार अहिले भ्रष्टाचारको सवालमा पनि फाइल खोल्ने कुरा र 48 सालदेखि यताका उच्च पदस्थको व्यक्तिको चाहिँ छानबिन गर्ने विषय लिएर हेर्दाखेरि सरकार सुशासनको सवालमा चाहिँ नागरिक पनि सन्तुष्ट छन् भन्ने एउटा चाहिँ रिसर्चले पनि देखाएको थियो।
होइन, त्यो त बाध्य हो यो सरकार चाहिँ। अनि मलाई चाहिँ के लाग्छ भने नागरिक चाहिँ सन्तुष्टता अझै असन्तुष्ट हुने बेलै भएको छैन, किनभने यो सरकारले धेरै बिगार गरेका छैन, देखिने बिगार होइन, इन्स्टिट्युसनमाथिका बिगारहरूले गरिसकेका छ है, मैले भन्छु तपाईँलाई। तर सुशासन त यिनीहरूको बाध्यकारी कुरा किन हो भने चाहेर नचाहेर होइन, तपाईँले हिजो जुन सत्तामा आउनको लागि यिनीहरूले दुत्कारेको जुन जसलाई हो नि होइन, र यिनीहरूले जुन खालले चाहिँ केपी ओली, शेरबहादुर र प्रचण्डलाई जुन ढङ्गले सुशासन र भ्रष्टाचारका लागि चाहिँ जनमत बनाएको हो नि त, र त्यो जनमत नै उनीहरूलाई गाली गरेर बनेको जनमत हो यो त। अनि त्यो जनमतलाई सन्तुष्ट बनाउनको लागि त त्यसमा चाहिँ उनीहरूले गरेको भन्दा धेरै गुणा हामीले गऱ्यौँ भन्नुपर्छ के, त्यो नभनिकन कोही पनि सन्तुष्ट हुन्न, यिनकै मान्छे सन्तुष्ट हुन्न होइन। त्यस कारणले गर्दाखेरि त्यो कुरा यिनीहरूलाई चाहिँ गर्न बाध्यकारी छ नि, किनभने हिजो सिंहदरबार जल्या छ, राष्ट्रपति भवन जल्या छ, न्यायालय जलेको छ, व्यक्तिका घरहरू जलेका छन्, ती नेताका मात्रै सर्वसाधारण मान्छेहरूका घर जलेका छन् होइन। त्यस हुनाले त्यो जलेको जुन चाहिँ भग्नावशेष छ त्यहाँबाट आएकोले त अहिले चाहिँ भ्रष्टाचार गर्न उनीहरूका हात खुट्टा त काम्नु पर्यो नि त, परेन? भोलि तीभन्दा पनि त जेनजी त अहिले पनि त सडकमै छन् अथवा चाहिँ आफ्ना आफ्ना घरमा छन्। जेनजी त कोही पनि त्यहाँ जेनजीबाट को छ त त्यहाँ आन्दोलन, जेनजीबाट त त्यहाँ कोही पनि चाहिँ मन्त्री भएका पनि छैनन्, त्यो त रासपा भयो, रासपाले त्यसको फाइदा लियो होइन। र यो जेनजी मुभमेन्ट नभएको भए यिनीहरूको अवस्था कस्तो हुन्थ्यो भनेर अहिले कल्पना गर्नुहोस् तपाईँ। जो सीके राउतको छ, रेशम चौधरीको छ, उनीहरूको पार्टी पनि नयाँ थियो नि, नयाँ भनेका यी तिनवटा पार्टी थियो, रासोपा होइन, रेशम चौधरीको नागरिक उन्मुक्ति भन्ने पार्टी थियो जो माओवादीमा विलय गरियो, अनि हो हो अरू पार्टी थिए भइरहेको थियो भने यी तिनटै पार्टी चाहिँ एक ढङ्गले चाहिँ दुईवटा पार्टी त कोल्याप्स भयो, एउटा पार्टी असाधारण रूपले चाहिँ जनमत लिएर आयो, त्यो जेनजीले गर्दा आयो होइन।
अझ सीके राउतको पार्टी त मधेसको सबैभन्दा अब पछाडिको हर्तकता पार्टी त्यही हुन्छ भन्ने व्याख्या भइरहेको थियो।
रासोपा मात्रै हुन्थ्यो भने मलाई लाग्दैन उनीहरूभन्दा पृथक रिजल्ट आउँथ्यो, थिएन, त्यो अवस्थै थिएन।
भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी या रवि लामिछाने र बालेन शाह बीचको त्यो एकता, त्यो मिलन नभएको भए यो अवस्था हुँदैन थिएन।
हो, त्यो एकता पनि होइन, अझ यी त मेयरै रहन्थे नि, बालेन्द्र त मेयरै रहन्थे यदि जेनजी आन्दोलन हुन्न थियो भने। जेनजी आन्दोलनको जुन चाहिँ त्यसको बेनिफिट हो होइन, त्यो सिंहदरबार जलाएको पनि चाहिँ यिनले लिए होइन, जुन चाहिँ यिनको स्टेटमेन्टले तयार पारेको, जुन न्यारेटिभले तयार पारेको रिजल्ट पनि आयो नि त होइन। र त्यसले जुन ढङ्गले चाहिँ सम्पूर्ण चाहिँ हिजोका चाहिँ पार्टीहरूको चाहिँ विरुद्धमा जनमत चाहिँ एक ठाउँ ल्यायो, त्यो ल्याएको चाहिँ जेनजी आन्दोलन हो। तर त्यो जेनजी आन्दोलनमा रहेका मान्छेहरू भदौ 23 गते नै छुटे, 24 गतेले त्यसको नेतृत्व गर्यो। त्यो 24 गते भनेको जुन नेपालमा चाहिँ आम विध्वंस भयो एक प्रकारको, त्यो विध्वंस हो। त्यो विध्वंसको नेतृत्व गर्ने भनेको बालेन शाह र चाहिँ यही टिओबी लगायत थुप्रैले हो होइन। र त्यो ग्रुपले नेतृत्व लिइसकेपछि त्यो रासोपासँग पनि मिसियो होइन, किनभने रासोपालाई जेलबाट चाहिँ रवि लामिछानेलाई निकाल्ने पनि त्यही समूह भयो होइन। र त्यो समूहको चाहिँ हर्ताकर्ताको रूपमा चाहिँ यो बालेन्द्रको चाहिँ जुन पर्सेप्सन हो, एक प्रकारले भन्नुहुन्छ नि सेयर भ्यालु हो, र त्यसको पेड भ्यालु भनेको रासोपा भयो, किनभने त्यसको त अलरेडी 21 सिट थियो। त्यसैले यी दुईटाको गठजोडबाट चाहिँ जुन ठुलो जनमत चाहिँ यिनीहरूमा थुप्रियो होइन, र त्यो जनमत यहाँ चाहिँ एकत्रित भयो। यसबाट बनेको सरकार यो भएको हुनाले सुशासनको मुद्दा नै यिनीहरूले उठाएर ठुलो चाहिँ जनधनको क्षति भएको हुनाले होइन, ओली सरकारले त सजाय पायो, त्यसले चाहिँ हाम्रा बच्चाहरूको चाहिँ जुन ढङ्गले निर्मम हत्या गर्यो त्यसको सजाय काङ्ग्रेसले र चाहिँ एमाले पायो होइन। माओवादी त्यसबाट पृथक भएको हुनाले त्यसले त्यति सजाय पाएन जति चाहिँ ती दुईटा दलले पाए होइन। त्यो त पहिलाको दलभन्दा अलिकति खुम्च्यो र त्यसको चाहिँ प्रमुख नेताले त रुकुम गएर होइन आफ्नो आधार क्षेत्रमा गएर यसको रापताप चाहिँ कहीँ नपुग्ने निर्वाचन क्षेत्र रोजेर भए पनि ती आएका छन् होइन, त्यो कम सजाय भयो उनलाई। र अरू दुईटा पार्टीलाई त बेसरी सजाय भयो होइन। काङ्ग्रेसले बरु चाहिँ बढी सजाय पायो, किनकि
भनेको के एमालेसँगको सङ्गतले या सहकार्य?
हो एमालेसँग पृथक भएको भए, ऊ 22 गते नै पृथक भएको भए यति ठुलो सजाय चाहिँ पाउँदैन थियो। त्यसका नेताले पनि, त्यसको चाहिँ सभापतिले पनि ठुलो सजाय पाए, जसले गर्दा पार्टीलाई पुनर्गठन गर्नु पर्यो।
तर उहाँसँग एउटा प्रश्न नि, जस्तो बालेन्द्र शाह स्वयं त अहिले मेयर हुनुहुन्थ्यो, उहाँ चाहिँ राजनीतिमा आउने छाँटकाँट पनि देखाउनु भएको थिएन नि, तर उहाँलाई जबरजस्त राजनीतिमा ल्याएर प्रधानमन्त्री बनाउने अवस्था त यिनै काङ्ग्रेस, एमाले या नेकपा माओवादी भनौँ न, यिनीहरूको चाहिँ अकर्मण्यताले गर्दा नै होइन र?
थिएन थिएन, त्यसमा विवादै छैन। यिनलाई त मैले राजनीतिक कमजोरी भन्दिनँ। यी पार्टीहरूको जुन गिरोह, KP Oli and company, Sher Bahadur Deuba and company, Prachanda अथवा पुष्पकमल दाहाल एन्ड कम्पनी, यिनले बनाएको गिरोह हो। पार्टी नै पार्टी त यिनीहरूलाई त्यो देखाउने दाँत मात्रै थियो। त्यो गिरोहले कमजोरी मात्रै गरेको होइन, त्यो गिरोहले निरन्तर 10 वर्षदेखि अपराध गरिरहेको थियो कि 72 सालदेखि जब नयाँ संविधान बन्यो नि त्यसपछि त्यो गिरोहले अपराध गरिरहेको थियो। त्यो कुनै चाहिँ तपाईँ कमजोरी नठान्नुहोस् त्यसलाई, त्यो राजनीतिक अपराधबाट यो जन्मिया हो र यो शक्ति जन्मिया हो। र मलाई लाग्छ बालेन शाह त अहिले पनि राजनीतिमा छैनन्, ती प्रधानमन्त्री मात्रै छन्, राजनीतिमा छन् भन्ने प्राविधिक कुरा मात्रै हो। उनी संसदप्रति पनि उत्तरदायी छैनन्। त्यसैले सुशासन भनेको जवाबदेहिता पनि हो, कर्तव्य पनि हो र इन्स्टिट्युसन अनुसार चल्ने अनुशासन पनि हो। यी तिनटै मामिलामा बालेन शाहको काहीँ कतै पनि साइनो छैन। उनी जवाबदेही पनि छैनन्, उनले संसदप्रति पनि जवाबदेही छैनन्, आफ्नै पार्टीप्रति पनि जवाबदेही छैनन्, आफ्नो टिमप्रति पनि जवाबदेही छैनन्। अब मन्त्रीहरूप्रति हो, मन्त्रीहरूप्रति कति जवाबदेही छन् त्यो चाहिँ मलाई थाहा छैन होइन।
यति हो नागरिकप्रति जवाबदेही छु भन्ने उहाँको छ नि भनाइ, मन्त्री अनि नागरिक सामु।
नागरिकसँग त उनको मतलबै छैन, उनलाई नागरिकसँग किन केही मतलबै छैन उनलाई, त्यो नागरिकसँगको सरोकारै छैन उनको।
तर जसरी बालेन शाह र रवि लामिछानेका बीचमा त्यो सम्बन्धका बारेमा प्रश्न उठ्थ्यो नि, तर चितवनको महाधिवेशनबाट उहाँहरू दुईजना बीच जसरी महाधिवेशन स्थल जानुभयो, जे कुरा बोल्नुभयो, त्यसले देखाउँछ कि उहाँहरू बीचको सम्बन्ध अझ गाढा हुँदैछ र उहाँहरू दुई मिलेर देश बनाउँदै हुनुहुन्छ, ताकि रवि लामिछानेले जे अभिव्यक्ति दिनुभयो, ताकि जो फुटबल मेरो खुट्टामा आए पनि उतै फर्काउँछु सरकार रूपी भन्ने उहाँको त्यो साङ्केतिक भाषा हेर्दाखेरि
अनि त्यो त पोलिटिकल स्टेटमेन्ट हो। पोलिटिकल स्टेटमेन्ट त स्मार्ट छ। जहिले पनि तपाईँ चाहिँ पोलिटिकल स्टेटमेन्टलाई हामीले चाहिँ रियल अर्थमा नलिनुहोस् के। त्यो भन्नुको कारण के त, बल मेरोमा आयो भने भन्ने कुराले आउँछ भनेको हो क्या त्यो, होइन हो, त्यो फर्काइदिन्छु भनेको तत्कालका लागि होइन, तत्कालका लागि, तत्काल यो फुटबल गेम होइन राजनीति भनेको।
आयो भने नै फर्काइदिन्छु, गोल हान्ने जिम्मा तपाईँ उहाँ बालेन शाहकै हो भन्ने उहाँको।
राजनीतिमा त्यस्ता मान्छे पनि आउन्नन् जो फुटबलको अनुशासन मान्छन् होइन। त्यस हुनाले राजनीतिलाई तपाईँ धेरै यस्तो कुरा नमान्नुहोस् कि उहाँहरूले चाहिँ हामी 5 वर्ष प्रतिपक्षमा रहेर जनताका कुरा उठाउँछौँ भनेको 7 दिनपछि चाहिँ केपी ओलीको सरकारमा, प्रचण्डको सरकारमा गृहमन्त्री भयो क्या उहाँ। त्यसो हुनाले यस्ता कुरा रासपाका कुरा पताउनुहुन्छ तपाईँ र यसका अघिल्ला चाहिँ उदाहरणहरू तपाईँ हेर्नुहोस् र राजनीतिमा पत्याउनु पनि हुन्न, राजनीतिमा गर्नु पनि त्यस्तै पर्छ।
अब एउटा सोधेँ तपाईँलाई, जस्तो राजसभाभित्रको चाहिँ यो दुईटा खेमा छ नि, बालेन्द्र समूह र रवि लामिछानेको समूह, यो बिचमा चाहिँ बाहिर चर्चा आएअनुसार केही न केही असन्तुष्ट छ कि भन्ने प्रश्न हुन्थ्यो, तर त्यो महाधिवेशनले देखायो कि उहाँहरू बिचमा कुनै समस्या छैन, उहाँहरू दुईजना एक अत्यन्तै अत्यन्तै सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्दै हुनुहुन्छ भन्ने त्यो दियो त
होइन मलाई होइन त्यस्तो होइन, त्यो अहिले खोज्दा पनि कसैले खोजेको छैन। होइन, म त्यस्तो ठान्दिनँ। सुमधुर सम्बन्ध राजनीतिमा हुँदा पनि हुन्न। अझ दुईवटा सबभन्दा महत्त्वाकाङ्क्षी मान्छेहरू होइन, तिनीहरूको बिचमा सुमधुर सम्बन्धै बन्दैन के, बन्दै बन्दैन, कहिले पनि बन्दैन।
बन्दै बन्दैन।
त्यो बाबुराम र प्रचण्ड जस्तो एउटै ड्रेस लाएर 15 वर्षसम्म सँगै चाहिँ एकै ठाउँ बसेर एक ठाउँ चाहिँ खाने गर्दाखेरि त बनेन होइन। अझ उनीहरूको त के हो भने मर्न मार्न लागेका मान्छेहरू होइन। त्यस्तो हुँदा त प्रचण्डले चाहिँ बाबुरामलाई आफ्ना चाहिँ गुरिल्लाहरूबाट थुनाएर होइन झन्डै ज्यानले भने यिनीहरू त कस्तो हुन् भने यिनीहरूको राजनीतिक इतिहास पनि छैन, बरु रविको त पत्रकारिताको इतिहास छ होइन, राजनीतिक इतिहास पनि छैन, सामाजिक इतिहास पनि छैन र सामाजिक र राजनीतिक इतिहास कहीँ जोडिएको पनि छैन, उनीहरू जोडिएको त अस्ति भर्खर हो। त्यस्तो मान्छेहरू चाहिँ सैद्धान्तिक रूपमा कुरा गर्दैछ, मिलुन् मान्छेहरू मिलुन्, धेरै राम्रो होस्, तपाईँले भने जस्तै हामी त्यसैको पक्षमा छौँ, किन चाहिँ झगडा गर्नुहुन्छ, मिल्नुहोस्, तपाईँहरू मिलेर के के गर्नुहुन्छ गर्नुहोस्। देश बनाउने कुरा चाहिँ नगर्नुहोस्। देश बनाउने भनेको अहिले कस्तो भएको छ भने नि, ती फुच्चा फाच्चीहरूले देश बनाउने भनेका छन्, आफू चाहिँ त्यो इतिहास चाहिँ कुखुरा चोरको छ हेर्नुहोस्, होइन। देश बनाउने भन्ने एउटा रोग हो के। देश तपाईँले नभत्काउनुहोस् आफै भन्छ क्या, देश नागरिकहरूले बनाउँछन्। देश बनाउने भनेको तपाईँ देश नभत्काउने भने हो के। तपाईँले भत्काउने र बनाउने भन्ने कुरा त दुईवटा विपरीत कुरा हुन्। हिजोका नेताले देश नबनाउने भनेर आएका हुन्, उनीहरूले त बालेन शाहभन्दा कैयौँ ठुलो इतिहास छ जो देश बनाउने भनेरै पार्टी बनाएका हुन् उनीहरूले, होइन। तर उनीहरूको नियत पनि राम्रो थियो, मान्छेको नियतै खराब थिएन। तर राजनीतिमा आएपछि किन एउटा गल्ती, दुईवटा गल्ती, चारवटा गल्ती गर्दै पार्टी चलाउनको लागि पैसा, होइन। रासोपाले पनि हिजो रवि लामिछानेको वरिपरि चाहिँ त्यो ग्यालेक्सीमा जागिर गर्ने सबै केटाकेटीहरू रवि लामिछानेले छोड्ने बित्तिकै उनीहरू राजनीति गर्न गएका हुन् त्यहाँ कि ज्यान पाल्न गएका हुन्? र त्यो कुन पैसाको आधारमा त्यो पार्टीको जग बनाएको छ, होइन? आरोप त सहकारी ठक्कै छ, पैसा जहाँ चाहिन्छ, होइन, पार्टी बनाउन पैसा चाहिन्छ हेर्नुहोस्, त्यो पनि 1 अरबभन्दा बढी पैसा नभइकन उनीहरूका त्यो कार्यक्रमका चाहिँ त्यो ढाँचाहरू हेर्नुहोस् त्यति बेलाका। त्यसो हुनाले पैसा चाहिन्छ बनाउन। त्यसै हुनाले ठुला ठुला चाहिँ मान्छे बिचौलियाहरू उनका अगाडि पछाडि किन आए त? पहिला ती साना थिए के, ठुलो ठुलो डिल गर्दा गर्दै ती ठुला भएका हुन्। र त्यसैले अझ मलाई एउटा कुरा सुन्नु,
अहिले त फेरि बिचौलिया चाहिँ सिंहदरबार निषेध गरिएको छ भन्ने छ नि, उहाँहरूसम्म बिचौलिया पुग्ने बाटो नै बन्द गरिदिएको छ भन्ने छ।
होइन, बिचौलिया पुग्ने बाटो बन्छ के, उहाँहरूले अहिले सुरक्षण मुद्रण प्रेसमा छापिरहनु भएको छ, त्यो कहाँबाट आएको, कहाँबाट फेरि आउँदैछ, कसले चाहिँ त्यसको डिल गर्छ? बिचौलिया नभइकन तपाईँ चाहिँ बिचौलिया भनेको चाहिँ यहाँ चाहिँ अपराधीकरण गरिएको छ के। बिचौलिया चाहिँ जहाँ पनि कमिसन एजेन्ट हुन्छ त्यो कमिसन एजेन्टको सीमा हुन्छ, होइन। हाम्रा सरकारकै आफैले बनाएका मान्छेहरूले कमिसन लिइरहेछन् र सरकारले त्यो कमिसन तोकिदिएको पनि छ यही नै, होइन। महेन्द्रकै पालामा थियो त्यो 10% कमिसन भन्ने इन्जिनियरहरूको ठुल्ठुला ठेक्काहरूमा। त्यो कमिसन चाहिँ पछि गएर त्यो कमिसन हटाए, विभिन्न ढङ्गले बाँडिन्छ अहिले पनि त्यो पैसा, होइन।
तर त्यसमा भन्दा पछि बिचौलियाले कब्जै गरे भनौँ न
अहिले तपाईँ त्यसो हुनाले हो त्यो कब्जा गर्ने पहिल्यै सुरुमै यिनी नेतालाई पनि कब्जा गरेका थिएनन्, यिनीहरूसँग लुरुक्क भएर जान्थे, सानो काम। तिनै दीपक भट्ट तपाईँ आजभन्दा 15 वर्ष तपाईँ अगाडि हेर्नुहोस् न, के पनि थिएन के, त्यो बिचौलिया सानो हुन्छ कि बिचौलिया पहिला, अहिले पनि यिनका साना छन्, बिचौलिया नभइकन काम भइरहेको छैन। मैले देखिरहेको छु, मैले नामै बताइदिन सक्छु तपाईँलाई, सिंहदरबारमा कुन बिचौलिया छ, उसमा कुन बिचौलिया छ, अहिले पनि छ, अहिले पनि छ।
अहिले पनि।
तर त्यसले बदमासी गरेको छैन, बदमासी गर्दैन अहिले, जबसम्म प्रधानमन्त्रीले त्यो हिन्ट दिन्न, जब हिन्ट दिन थाल्छ अनि चाहिँ हुन्छ। अहिले चाहिँ यही
तर अहिलेका प्रधानमन्त्रीले त्यो हिन्ट पनि दिन सक्नुहुन्न होला नि, उहाँ चाहिँ निर्ममै भएर लाग्नु भएको छ सुशासनका लागि या भ्रष्टाचार नियन्त्रणका लागि।
अझै अहिले सक्दैनन् होला, हो त्यही त होइन, त्यो गर्दैनन् भन्ने मेरो पनि विश्वास छ, त्यो गर्दैनन् होला। तर गर्ने नियत भएको प्रधानमन्त्री सधैँभरि बालेन हुन्नन् होला, अथवा बालेन आज जति डराउँछन् त्यति 2 वर्ष 1 वर्षभरि डराउनन् होला के, जति चाहिँ यो घुस खाए पनि हुने रहेछ भन्ने चाहिँ भयो भने मान्छे सबै बेकुफ हुन्छ। मान्छे कहीँ तपाईँ इमान्दार देख्नुहुन्न, त्यसलाई नियमले, कानुनले, संस्थाले हो कन्ट्रोल गर्ने। कहीँ संसारमै तपाईँ हेर्नुभयो भने चाइनामा त तुरुन्तै मृत्युदण्ड दिन्छ, तैपनि भ्रष्टाचार हुन्छ त्यहाँ। किन हुन्छ? भ्रष्टाचार निर्मूल कहीँ संसारमै हुँदैन। भ्रष्टाचार यिनैले गर्ने हो जसले सुशासनको कुरा गर्छन्। त्यस हुनाले यिनीमध्ये एउटाले नगर्ला, अर्काले गर्ला। हिजो पनि एमालेका सबैले भ्रष्टाचार गरेका थिए र सादगी नेता तमाम समय माओवादीकै नेताहरू जसले लामो समय मन्त्री हुँदाखेरि पनि एक पैसा भ्रष्टाचार गरेनन्, ती नेताहरूको बारेमा आउँदैन के कुरा, आउँछ भ्रष्टाचार गरेकाको होइन। त्यसैले अहिले पो गरिरहेका छैनन्, तर यही अहिले चाहिँ मैले सुन्दैछु, यही चाहिँ फ्रान्स पछि त चाहिँ सायद परराष्ट्र मन्त्रीले त्यसलाई सच्याए, तर फ्रान्सको कम्पनीलाई चाहिँ त्यो पासपोर्ट चाहिँ जुन अलिकति खिचलो पनि आयो होइन, त्यस पछाडि बालेनको टिमसँग चाहिँ डिल गर्दै थियो भन्ने कुरा आइरहेछन् होइन। भन्दाखेरि उनले नगर्लान्, तर उनका नजिक रहेका मान्छेले गर्लान्। अहिले नियुक्तिमा पनि देखिया छ त, उनीहरूका चाहिँ नातेदारहरू, उनका टिमका नातेदारहरू भइरहेछन्। त्यसैले मैले चाहिँ भन्न खोजेको कुरा के हो भने बिचौलियाहरूलाई समात्नु राम्रो कुरा हो, हिजोको सरकारले समात्नु पर्थ्यो, तर ती बिचौलियासँग आफै मिले र अहिलेको सरकार त त्यो मिल्न अहिले त सक्दै सक्दैन, कमसेकम 1 वर्ष त सक्दै सक्दैन।
अहिलेको सरकार त समात्दैछ बिचौलिया भ्रष्टाचारीलाई समात्दैछ नि अहिलेको सरकारले त।
हो, त्यो हिजोका बिचौलियालाई समात्दैछ, आजका बिचौलिया त समात्दैछ।
यो
आज भनेका
आजका बिचौलिया त फेरि त्यसरी मुख खोलेर चाहिँ
हो त्यो आज हुन्नन्। मैले तपाईँलाई के भनेको भने आज 5 वर्षपछि यही सरकार रहेछ भने हेर्नुहोस् तिनै बिचौलिया कति ठुला हुन्छन्।
अबसम्म छैनन्, फेरि
किनभने सरकारसँग त हेर्नुहोस्, एउटा व्यक्तिसँग ल 5 अरब पैसा यो बिचौलिया भएर दीपक भट्टले कमायो भन्ने मान्नुहोस् तपाईँले होइन।
मटाउँछन्।
यदि आज चाहिँ 5 करोडमा सामान्य चाहिँ डिलहरू तपाईँले गर्नका लागि पनि 5 करोड भनेको सामान्य पैसा हुन्छ नि त, त्यसको बिचौलियाले 10% पायो होला मान्नुहोस् होइन, जुन लिगल्ली पाउँछ कतिपय ठाउँहरूमा।
त्यही बिचौलिया तपाईँ चाहिँ 10 खरबको 10 अरबको काम गर्न थाल्यो भने कति पाउँछ त, होइन? र त्यो चाहिँ कहाँ कहाँ बाँडिन्छ त? त्यसमाले कर्मचारी तन्त्र यही हो, होइन? 50 करोडभन्दा ठुला भ्रष्टाचारहरूमा त हिजो त एमाले, काङ्ग्रेस, मधेसवादी यी सबै एकै ठाउँ हुन्थ्यो कि, सबैलाई बाँडिन्थ्यो आफ्नो आफ्नो शक्ति अनुसार। त्यसैले आजका बिचौलियाहरू नयाँ भयो अब, किनभने हिजोका बिचौलिया त छुटे, होइन? किनभने हिजोको शक्ति केन्द्र नै छुट्यो, सञ्जाल नै टुट्यो, त्यो टुट्छ नै, होइन?
त्यो सञ्जाल टुट्यो अब।
त्यो टुटिसकेपछि हो अहिले पनि यसले चाह्यो भने निरन्तरता हुन्छ, यो सरकारले चाह्यो भने निरन्तरता हुने हो कि, यसले चाहेन, यसले चाहन पनि सक्दैन, किनभने सिंह होइन, कसरी चाहन सक्छ?
अनि अरू बेला त फेरि निरन्तरता हुन्थ्यो नि हिजोको चाहिँ अरू सरकारहरूमा त, तर चाहेन नि त, किनकि समातेर चाहिँ जेल हालिरहेको छ भने त चाहेन नि।
अहिले भर्खर सिंहदरबार जल्या छ, अहिले फेरि अर्को जेनजी आन्दोलन त्यही सिंहदरबारभित्र पस्दैन, अहिले भर्खरै पस्छ। वास्तवमा मनिष झा त्यो पार्टीका सांसद हुन्, उनले अस्ति भाषण गरेको एकदम ब्युटिफुल भाषण गरिरहेको थिए। हामीले यो सम्झिनु पर्यो कि भदौ 24 त भर्खरै हो नि, एक वर्ष पनि भएको छैन नि त। अनि अहिले तिनै बिचौलियालाई चाहिँ कन्टिन्यू गरेर यो सरकार चल्न सक्छ एक दिन, यिनकै मान्छे गएर जलाइदिन्छन् नि। अहिले पनि सिंहदरबार जलाउने त नजिर बसाइदियो नि त, यो सरकारले त बसाइदिएको छ नि त, होइन? त्यसो हुनाले अहिले चाहिँ मैले चाहिँ त्यही भनेको एक वर्षसम्म त यिनीहरूका हात खुट्टा काम छन् के, त्यो चाहेर पनि सक्दैन।
अनि अहिले विकासको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो नि, विकासको विषयमा त हामी चाहिँ देश बनाउने टिम भनेर बालेन्द्र शाहले हाल्नु पनि भएको थियो।
त्यो रोग हो, त्यो रोग हो क्या देश बनाउने।
यता चाहिँ अर्को सभापति रवि लामिछानेले भन्नुभएको छ कि बालेन्द्र शाहले देश
मैले
बनाउँछन्, जिम्मा उहाँकै हो, गोल हान्ने भनेको देश बनाउने जिम्मा हो उहाँकै हो, बनाउनुहुन्छ।
सुन्नु, यसलाई अलिक विस्तारमा भन्न दिनुहोस् है मलाई।
प्लिज।
म मेरो मित्र एकदमै असल नियतको मान्छे हुनुहुन्थ्यो रविन्द्र मिश्रलाई सम्झिन्छु क्या योभन्दा। उहाँले चाहिँ देश नबनाइकन त मलाई काल पनि आउन्न भनेर भाषण गर्नुभयो, होइन? हामी एउटै पार्टी बनाएको थियौँ हामी त्यति बेला। अनि मैले उहाँलाई भने यस्तो गलत र भावनात्मक स्टेटमेन्ट नदिनुहोस्, देश बनाउने भन्ने एउटा रोग हो, तपाईँले देश बनाउने होइन, तपाईँले देश बनाउन पनि सक्नुहुन्न, एउटा मान्छेले देश बनाउने होइन, र त्यो देश बनाउने इन्स्टिट्युसनले हो, र एउटा मान्छेले चाह्यो भने इन्स्टिट्युसनलाई बलियो बनाउँछ के। तर बालेनका काम कारवाहीहरू इन्स्टिट्युसन बनाउनेमा छैन। तपाईँले लिक्वान you भन्छन् मान्छेहरू, लिक्वान युले बनाएको इन्स्टिट्युसन कस्तो हो भनेर कुरा गर्नु परेको। लिक्वान यु एउटा व्यक्तिको कुरा होइन, उनले बनाएको इन्स्टिट्युसन हो, जहाँ अहिले पनि त्यहाँ चाहिँ मन्त्री हुनका लागि लिक्वान युको सोच इन्स्टिट्युसनलाई कति बलियो बनाइन्थ्यो भनेर त्यो पढाएर मात्रै मन्त्री बनाउँछन्। त्यो किन बनाउँछन्? त्यो उनलाई एक वर्षसम्म उन सेक्युरिटी थ्रेट कति थियो भन्दाखेरि त्यो त एउटा माफियाको एउटा सानो साम्राज्य थियो कि सानो, त्यो पनि मलेसियालाई चाहिँ हामीलाई लिनुहोस् भन्दा पनि मलेसियाले नलिएको देश हो क्या त्यो, हामी यो दुःख बेसाउन्नौँ भनेर, होइन? त्यो हो सिङ्गापुर। त्यसैले उनले चाहिँ त्यो इन्स्टिट्युसनलाई एक वर्षपछि उनी साइकलमा हिँड्दाखेरि पनि कुनै थ्रेट नभएको देश बनाए। त्यो इन्स्टिट्युसन कसलाई बनाए? त्यहाँको सुरक्षा हेर्ने संयन्त्रदेखि लिएर ती कुरा बनाएको कारणले आज हाम्रा चेलीबेटीहरू 12 बजे राति जुनसुकै ठाउँमा एक्लै हिँड्दा निर्धक्कसँग हिँड्ने वातावरण तपाईँले केबाट बनाउनु पर्यो? पुलिस प्रशासनलाई तपाईँले त्यो ढङ्गको चाहिँ बनाउनु पर्ने हुन्छ, होइन? त्यसपछि नै हुन्छ त्यो। त्यो 10 वर्षपछि भयो भने बालेनलाई जीवनभरि सम्झिन्छ मान्छेले। तर तपाईँ चाहिँ अहिलेका पुलिसहरूसँग अनि कालो चस्मा लाएर हाम्रो गृहमन्त्री हिँड्छ नि, हो त्यस्तो स्ट्यान्ड गरेर पुलिस बलियो हुने होइन, त्यस्तो त धेरैले गरेका थिए, होइन? मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो राष्ट्रपति कार्यालय कति कति मर्यादित र बलियो हुनुपर्छ, त्यो बनाउने चाहिँ हाम्रो कार्यकारीले हो। प्रधानमन्त्री र मन्त्रीहरूको सम्बन्ध र त्यसको स्वायत्तता र त्यसको फेरि केन्द्रीयता पनि छ नि त, होइन? हाम्रो मन्त्रालय त्यसलाई बनाउने कसले हो? त्यो पनि प्रधानमन्त्रीले हो। त्यसैले इन्स्टिट्युसनहरूलाई बलियो बनाउँदै जाने, होइन? र जति पनि चाहिँ हाम्रो राजनीतिकरणले गर्दाखेरि बिग्रिएको कुराहरू त्यसलाई रिलिज गरिदिने। उदाहरणको लागि अघि मैले भने प्रधानमन्त्री चान्सलर बस्नु पर्दैन कुनै पनि युनिभर्सिटीको, त्यस्तै थुप्रै ओभरल्यापिङ इन्स्टिट्युसनलाई हटाइदिने। ब्याङ्करहरूलाई तपाईँ कहीँ पनि अरू ठाउँमा चाहिँ धेरै लगानी गर्न नदिनुहोस्, सबै ठाउँमा त्यो ब्याङ्कर गएको छ, उता गएको छ, हाइड्रो बनाएको छ, उता बनाएको छ, केबुल कार बनाएको छ, उता बनाएको छ। तपाईँ चाहिँ ब्याङ्करहरूले त ब्याङ्कबाटै तपाईँले चाहिँ पर्याप्त मात्रामा कमाइरहनु भएको छ भने त्यसलाई चाहिँ अतिरिक्त ठाउँहरूमा चाहिँ लगानी गर्नका लागि त्यसलाई प्रोत्साहन नगर्नुहोस्, होइन? किनकि त्यसले ल्याउने विकृतिहरू तपाईँ रोक्न सक्नुहुन्न के। त्यो यति मोनोपोली हुन्छ, त्यो सर्वसाधारणले कम्पिटिसनै गर्न सक्दैन। त्यसैले उद्यमशीलतालाई तपाईँले चाहिँ केन्द्रमा राख्ने हो भने एउटा धेरै राम्रो काम स्वर्णिमजीले के गर्नुभएको छ भने यो पुराना जति पनि एउटै निवेदनमा त्यो बन्द गरिदिनु पर्ने हो। खास खोलेको उद्योग खोल्नुभन्दा अथवा चाहिँ कम्पनी खोल्नुभन्दा कम्पनी बन्द गर्न चाहिँ झन्झटिलो थियो क्या नेपालको, होइन? एउटै निवेदनले सबै चाहिँ खोल्न पनि एउटै निवेदनले चाहिँ सबै कम्पनीहरू खोल्ने, एउटै निवेदनले बन्द गर्ने चाहिँ त्यो अहिले चाहिँ यो असोज मसान्त कि के चाहिँ समयसीमा दिनुभएको छ, त्यो पनि अलिकति चाहिँ अहिलेको चाहिँ सबै आयकरहरू तिरेर होइन, त्यही पनि ठुलो राहत हो। तर त्यो आयकर तिर्नै नपर्ने, जसको चाहिँ कुनै कारोबारै भएको छैन त्यसलाई कम्प्लिटली चाहिँ एउटा निवेदनको आधारमा बन्द गरिदिने र त्यो पैसै लिनु पर्दैन, त्यो सहजीकरण गरिदिनुपर्छ। र त्यो दिशामा चाहिँ मलाई लाग्छ एकदमै परम्परावादी ढङ्गले चाहिँ हाम्रो बजेट आयो, सायद त्यो रिस्क लिन पनि उनीहरूले सक्दैनन् होला अहिले होइन, किनकि हाम्रो चाहिँ हिजोदेखि आएको जुन चाहिँ प्रचलन छ अथवा चाहिँ तपाईँले चाहिँ जति 62-63% चाहिँ तपाईँ तलब भत्ता र अनि चाहिँ विदेशी ब्याज सामा र ब्याजको चाहिँ जति भुक्तानी गर्नुहुन्छ त्यसका आधारमा हामीसँग 17% भन्दा कम बजेट बच्छ होइन, 17-18% होला भन्दाखेरि त्यही पैसा हो जुन चाहिँ हामीले विकासमा खर्च गर्न सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि बालेन शाहहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि, हुन त यो यस्तो सुझाव दिन मलाई कहिले मन पनि लाग्दैन र यस्तो सुझाव म दिएको पनि होइन। खासमा चाहिँ उनीहरूले गर्ने के हो भने नभत्काउने हो के। अहिले बनाउने रोग, त्यो मैले रविन्द्रजीको उदाहरण किन दिएको भने उहाँले त्यो भन्दै भन्दै जाँदाखेरि आज त्यो स्टेटमेन्ट कति रङ भयो के होइन।
तर अहिलेको सरकारलाई चाहिँ फेरि त्यही त देश बनाउने भन्ने कुरा त अहिले
त्यो देश बनाउने भन्ने त्यो कहीँ पताउनुहुन्छ तपाईँ? अहिले यति धेरै मान्छेलाई चाहिँ देश बनाउने चाहिँ रोग छ हो।
त्यही त देश हामी बनाउँछौँ। अहिले हर्क सम्भव भन्ने हुन्छ, तपाईँहरू सक्नुहुने मलाई जिम्मा दिनुहोस् म बनाउँछु देश, उहाँ त भनेको भने भनेको भने हुनुहुन्छ।
त्यही त हो। त्यो देश बनाउने मान्छे देख्यो कि मलाई एलर्जी हुन्छ क्या अहिले। देश नभत्काउने मान्छे चाहियो, आफै भन्छ देश
तर अहिले देश बनाउनको लागि साथ दिनका लागि त यो सरकारलाई सबैले नागरिक समाजदेखि लिएर सेना, प्रहरी, जेएनजी सबै मानिसहरूले देश बनोस् भन्ने कामना सहितको साथ र सपोर्ट दिएको छ नि होइन?
होइन।
अहिले छ कि छैन अहिले?
पहिले पनि देश बनाउन कसले विरोध गरेको थियो र हिजो? नागरिकले त सही जहिले पनि देश बन्यो भने फाइदा कसलाई हुने हो? सबैलाई हुने हो होइन। त्यसमाले देश बनाउन के नागरिकले चाहिँ अवरोध गरेको थियो र हिजो? गरेको थिएन। देश बनाउन चाहिँ कर्मचारीले अवरोध गरेको थियो र? थिएन।
अनि कर्मचारीले अवरोध गरे, कर्मचारीले सपोर्ट गरेनन्, कर्मचारीले असफल बनाए भनेर बारम्बार उहाँहरूको चाहिँ मन्त्री प्रधानमन्त्री भइसकेको व्यक्तिले अभिव्यक्ति यही दिनुहुन्छ खालि।
त्यो त यस्तो हो, तपाईँ हेर्नुहोस्, प्रधानमन्त्रीले चाहिँ चाह्यो भने अहिले भर्खर रिस्ट्रक्चरिङ गरिदिन सक्छ नि त ब्युरोक्रेसीको। तपाईँ ल्याटरल इन्ट्री गरिदिनुहोस् न 50% भन्दा माथि, 50% चाहिँ तपाईँले चाहिँ हायर गर्नुहोस्, हायर एन्ड फायर।
अनि हिजो सचिवले मन्त्रीलाई घुमाउँथ्यो, सचिवले भनेको मन्त्रीले भनेको कुरा सचिवले टेर्दैन थियो। यो कुरा चाहिँ उहाँहरूले बारम्बार अहिले पनि भन्नुहुन्छ क्या, हिजोका मन्त्री भएका सांसद भएका व्यक्तिहरूको यही गुनासो आउँछ अहिले पनि।
त्यो त काम गर्ने तरिकै फरक हुन्छ। एक्जिक्युटिभको काम गर्ने तरिका के हो भन्दाखेरि उसले हार्ड एन्ड फास्ट रिजल्ट खोज्छ। कर्मचारीको काम गर्ने तरिकै त्यो होइन नि त। कर्मचारीले त होइन यस्तो हो कि तपाईँलाई अझै मलाई यसलाई व्याख्या गर्न दिनुहोस्।
भनेको अहिले चाहिँ कर्मचारीहरू अनुशासित हुनुहुन्छ भन्ने छ नि, अनुशासित र जिम्मेवार छिटो छरितो सेवा प्रवाह गरिरहनु भएको छ भन्ने छ।
यसलाई व्याख्या गर्न किन दिनुहोस् भने पहिला कुरा त शक्तिको पृथकीकरण किन गरिन्छ भन्नेबाट यो कुरा आउँछ कि शक्तिको पृथकीकरण गर्दा नै न्यायालयलाई छुट्टै प्रकृतिको हुन्छ, त्यसको काम गर्ने तरिका कन्जर्भेटिभ तरिका हुन्छ, ब्युरोक्रेसीको चाहिँ ट्रेडिसनल परम्परावादी तरिका हुन्छ होइन भने एक्जिक्युटिभको चाहिँ के हुन्छ भने अराजकतावादी तरिका हुन्छ।
प्लिज।
त्यसो हुनाले तपाईँले कुनै पनि भ्रष्टाचारको मुद्दामा किन कर्मचारी मात्र जेलमा छन्? कुनै राजनीतिक नेता छ? छैन। किन नेता गएन? नेता किन गएन भने नेताले साइन गरेकै छैन कहीँ पनि, होइन भनिदिन्छ, अदालतमा जान्छ, छुट्छ। तर कर्मचारीले त साइनै गरे हुन्छ। साइन गर्नुको लागि के गर्नु पर्यो? पढ्नु परेन, तयारी गर्नु परेन, त्यसका कन्सिक्वेन्सेस हेर्नु परेन। नेताले भन्न बित्तिकै, बालेनले भन्न बित्तिकै भुइँमा नजाँदै कर्मचारीले काम गर्न सक्छ? सक्दै सक्दैन कि। उसले कानुन हेर्नुपर्छ, संविधान हेर्नुपर्छ, नियम हेर्नुपर्छ, कार्यविधि हेर्नुपर्छ, ती सबै हेरेर मात्रै ऊ डिसिजनमा पुग्छ जो ढिलो हुन्छ। लोकतन्त्रमा ढिलो हुन्छ जहाँ पनि हेर्नुहोस्। यदि कुनै देशमा एटम बम पड्काउनु पर्यो भन्यो भने अहिले सबैभन्दा शक्तिशाली भनेर संसारमा चिनिन्छ डोनाल्ड ट्रम्प होइन। त्यो चाइनाले आधा घन्टामा सक्छ, किनभने चाइना चाहिँ कम्युनिस्ट पार्टीको कन्ट्री हो। उसले भन्न बित्तिकै कसैले क्वेसनै गर्दैन, त्यहाँको राष्ट्रपतिले भन्न बित्तिकै उसले आधा घन्टाभित्रमा चाहिँ बम पड्काइदिनै हाल्छ होइन, रुसले पड्काइदिनै हाल्छ। तर त्यति शक्तिशाली राष्ट्रपति र त्यति व्यक्तिवादी राष्ट्रपति हुँदाखेरि पनि अमेरिकाको राष्ट्रपतिले त्यो डिसिजन गरेको 6 महिनामा मात्रै बल्ल बम पड्किन्छ, 6 महिना त्यसका इन्स्टिट्युसनमा घुम्छ होइन। त्यस हुनाले हाम्रो त अझ लेन्दी व्यवस्था हो क्या यो। लेन्दी व्यवस्था के हो भने हामीले प्रक्रिया पुरा गर्नुपर्छ कि हामीले जहिले पनि प्रोसेसलाई चाहिँ सबभन्दा मेजरमा राखेका छौँ कि हाम्रो संविधान पनि प्रोसेस ड्रिभन हो। 601 जना सभासद हामीले किन बनाएको भने सबै जात जाति आऊ, सबै विविधताका मान्छेहरू आऊ, सबै क्षेत्रका मान्छेहरू आऊ भन्दाखेरि यो ढिलो भयो होइन। सबैका मागहरू पुरा गर्दा प्रोसेस ड्रिभन र कन्टेन्ट ड्रिभन भनेको, कन्टेन्ट ड्रिभन भनेको के हो? राजाले आयोग बनाएर संविधान भयो होइन, तुरुन्तै संविधान हुन्छ, एक महिनामा संविधान। संविधान बनाउन के छ र? रातभरि बसेर चाहिँ हाम्रा चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूलाई 3 जनालाई राखिदिनुहोस्, रातभरिमा संविधान लेखिदिइहाल्छन्। योभन्दा कैयौँ राम्रो संविधान लेखिदिन्छन्। तर त्यो संविधान ग्राह्य किन हुन्न भने प्रोसेसको ल्याकिङ छ क्या त्यहाँ।
अब बालेन शाहहरूले बुझ्नुपर्ने कुरा कहाँनिर हो त? प्रोसेसको बाट आएको संविधानले प्रोसेस खोज्छ कि, अनि प्रोसेसलाई चाहिँ क्रस गरेर गर्छु भन्ने हो भने त राजालाई किन हटाएको? राजै सक्रिय राजतन्त्र ल्याउँ होइन। त्यसमाले प्रोसेसलाई तिमीले ढिलो गर, प्रोसेसलाई फलो गर। हाम्रो संविधानले पनि प्रोसेसलाई चाहिँ बोकेको छ, हाम्रा चाहिँ इन्स्टिट्युसनले पनि प्रोसेस खोज्छन्। तर त्यो प्रोसेसलाई यस्तो पनि नबनाऊ कि जो कहिले पनि हुँदैन। प्रोसेसलाई चाहिँ फास्ट गराउनको लागि त कर्मचारीमा हो, अहिले 10% ल्याटरल इन्ट्रीलाई पनि यो कर्मचारी तन्त्रले हटाइदियो। किनभने नेपालको त कर्मचारी तन्त्रले त नियम कानुन सबै आफू चाहिँ पदबाट हटेको अर्को दिन कर्मचारी अर्कोतिर अपराधी कहाँनिर छ भन्नुहुन्छ नि, हटेको अर्को दिनबाट आफूलाई पद क्रिएट गरेर हट्छ कि, पहिला त्यहाँ बनाइसकेका हुन्छ। राजनीतिक नेतृत्व थेत्तरो भएर हो नि त यो भएको त होइन। राजनीतिक नेतृत्व यति थेत्तरो थियो कि सबैतिर कर्मचारी, अनि अख्तियार जस्तो ठाउँमा कर्मचारी लाने हो, कर्मचारी लगेपछि त त्यही प्रेमकुमार राई जस्तै त हुन्छ नि। हिजो मन्त्रालयमा ओलीले भनेको ठाउँमा चाहिँ साइन गर्नु पर्थ्यो होइन, अनि चाहिँ यता ल्याएपछि ओलीको कार्यान्वयन भएर चाहिँ काम गर्नु पर्यो, अनि कहाँबाट चाहिँ ठुला भ्रष्टाचारी समातिन्छ नि त। त्यसै हुनाले त्यो बालेनले चाहिँ के गर्नु पर्यो भने त्यो उसलाई अख्तियारलाई ल्याएर थर्काएर होइन, अख्तियारको प्रकृतिलाई चाहिँ बदलेर गर्नु पर्यो कि। अख्तियार प्रमुख अब नागरिकबाट लानु पर्यो, नागरिक तहको चाहिँ एउटा इन्टिग्रिटी भएको, डिग्निटी भएको मान्छेलाई लानु पर्यो। उनीहरूलाई आलोचना गर्नेलाई गाली गर्ने होइन, उनीहरूलाई आलोचना गर्नेहरूलाई ठिक ठाउँमा चाहिँ पदस्थापन गर्नु पर्यो होइन। उनीहरूले किन आलोचना गरेका हुन् हिजो र किन आलोचना गरेका छन् आज? बालेन मन नपरेर होइन। प्रोसेस फलो गर, लोकतान्त्रिक प्रक्रिया र पद्धतिबाट अगाडि बढ। यो लोकतान्त्रिक देश हो, यो चाहिँ तिमीलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाएको होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएको पनि होइन। तिमी संसदप्रति उत्तरदायी हौ, किनकि संसदले तिमीलाई बनाएको। आफ्नै जननीप्रति उत्तरदायी नहुने प्रधानमन्त्री जतिसुकै राम्रो भए पनि हामीलाई चाहिँदैन
अब
होइन। त्यस कारणले गर्दाखेरि बालेनको आलोचना हुन्छ र बालेनको आलोचना गर्नको लागि हाम्रो व्यवस्थाले हाम्रो नागरिकलाई नै सर्वोच्चतामा राख्ने हो लोकतन्त्रले भने नागरिकको आलोचनालाई सुन्न सक्ने सरकार हुनु पर्यो, सुन्न सक्ने पार्टी हुनु पर्यो।
5 वर्ष सरकार अगाडि बढ्छ,
बढ्छ, के अवरोध छ र यो सरकार?
यसो छैन।
पटक्कै केही पनि छैन।
अर्को चाहिँ
हो, उनीहरूको पार्टीभित्र सबै कुरा एज it is रह्यो भने अर्थशास्त्रमा एउटा नियम हुन्छ, सबै नियमहरू यथावत रहेमा मात्रै अर्थशास्त्रको नियम लागू हुन्छ कि। त्यस हुनाले उनीहरूको पार्टीभित्र कहिले पनि अहिले ओलीको सरकारलाई चाहिँ ढलाउने कसले हो? ओलीकै पार्टीले हो।
भित्रैबाट हो त,
प्रचण्डको सरकार ढलाउने प्रचण्डकै पार्टीले हो। र रासपाको सरकार कहीँ बालेनको सरकार ढल्छ भने रासपाले नै ढलाउने हो, हामीले ढलाउने होइन।
अर्को त त्यो शक्ति त अर्कासँग छैन पनि आज, न त कङ्ग्रेससँग छ, न एमालेसँग, न नेकपासँग छ।
कसैसँग होइन, हिजो हुँदाखेरि पनि कसैसँग पनि हुँदैन थियो। प्रधानमन्त्री जहिले पनि बहुमतको हुन्छ। तपाईँलाई यो बताउँ कि बेकारको झुटो कुरा मात्रै गरेका छन् मान्छेहरू।
हिजो चाहिँ के हुन्थ्यो भन्दाखेरि बाहिर आएको जस्तो दुईवटा पार्टीले सरकार बनाउँथ्यो, एउटा पार्टीले खुट्टा झिक्ने बित्तिकै त्यो सरकार ढलिहाल्थ्यो।
हो हो हो, त्यो चाहिँ छैन अहिले त्यो।
तर आज छैन नि त त्यो अवस्था।
तर धेरै जसो के हो भन्नु चाहिँ नि अर्को पार्टीले होइन, आफ्नै पार्टीले चाहिँ खुट्टा झिक्थ्यो कि, आफ्नै पार्टीको चाहिँ अर्को चाहिँ हो, आफ्नै पार्टीमा हुन्थ्यो।
भित्र चाहिँ षड्यन्त्रभित्र आफ्नैबाट हुन्थ्यो। अर्को चाहिँ सटिकमा अलिकति प्रश्न गरेँ, अहिले नेपाली कङ्ग्रेसभित्र पनि विवाद छ, अर्को नयाँ पार्टी निर्माण गर्ने भनेर एक पङ्क्ति लागिरहेको छ। यो कङ्ग्रेसभित्रको विवाद के हो र यो कसरी समाधान होला, के छ यहाँ चाहिँ के चलिरहेको छ?
कङ्ग्रेस चाहिँ वास्तवमा कङ्ग्रेसमा त्यो लेथार्जिक र एउटा अर्गनाइजेसन इनर्सिया भन्छ होइन, त्यो इनर्सिया चाहिँ कङ्ग्रेसमा यति धेरै रहेछ कि गगन थापालाई पनि त्यो हम्मे परेको छ।
सटिक छ।
तर मलाई के लाग्छ भने त्यहाँको ट्रान्जिसन बिस्तारै चाहिँ पोलराइज भएको छ र त्यो पार्टी फुटेर त्यो अर्को पार्टी बनाउने कुनै हिम्मत भएको कुनै नेता छ जस्तो मलाई लाग्दैन। जसले त्यो जमर्को गरिरहेछन् उनीहरूलाई उनकै घरको श्रीमतीले र आफ्नै घरको छोराछोरीले पनि भोट दिन्नन्। त्यो उनीहरूले नगर्दा हुन्छ।
अर्को नेपालका कम्युनिस्ट पार्टीहरू फेरि एकपटक एकता गर्ने या चाहिँ सहकार्य गर्ने भन्ने किसिमको चर्चा भएसँगै 3-4 जना नेता, पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपति एउटै मञ्चमा देखियो। के छ यहाँ चाहिँ के?
त्यसले चाहिँ इरिटेट बनाएको छ। मलाई त इरिटेट बनाएको छ भने अरू पनि, म एउटा कम्युनिस्ट पार्टीको ब्याकग्राउन्डबाट आएको मान्छे हो म। यद्यपि मैले कम्युनिस्ट पार्टीमा लाएँ भन्दा मैले त्यो पार्टी छोडेको अथवा कम्युनिस्ट नै छोडेको, त्यो विचारधारै छोडेको 20-22 वर्ष भयो होइन। म लागेको भन्दा धेरै वर्ष छोडेको भयो होइन, लागेको भन्दा कैयौँ धेरै वर्ष। त्यसो हुनाले म जस्तो मान्छेलाई त इरिटेट भएको छ भने अरू सर्वसाधारण नागरिकलाई कति इरिटेट हुँदो रहेछ, जसलाई राजनीतिले चाहिँ रक्षानमा मिल्काएको छ तिनै चाहिँ अलोकप्रिय मान्छेहरू एक ठाउँ जम्मा भएर होइन, अनि त्यस्तो कुरा र एकताको कुरा गरेर अझै पनि चाहिँ हामी यो देशमा सान्दर्भिक हुन्छौँ राजनीतिमा भनेर जुन सपना यिनीहरूको छ त्यो सपना अब पुरा हुँदैन, पहिलो कुरा। र दोस्रो कुरा मलाई चाहिँ यो रासपा र बालेन शाहको टिमले होइन जुन एकतापछि यो जनमत पायो, मैले यसलाई एकदमै सकारात्मक रूपले किन हेर्छु भने, यसलाई मैले सकारात्मक ढङ्गले किन हेरेको भने जे यसका कारणमा जाने हो भने मलाई यो मन परेको छैन हेर्नुहोस् होइन। त्यो हिजो जुन जुन शक्ति त्यहाँ आएको छ, खगेन्द्र सुनारदेखि के के यो ऊसम्म आएका छन् जो चाहिँ जलाउनीमा गर्व गर्नेहरू हुन् क्या उनीहरू होइन, धेरै छन् त्यहाँ पात्र त्यस्ता जो चाहिँ राष्ट्रिय धरोहर चाहिँ जलाएर मजासँग चाहिँ सेल्फी खिच्न सक्ने पुस्ता छ त्यहाँ। तर नेपालमा चाहिँ एउटा त्यो कम्युनिस्ट पार्टीको तानाशाही जुन एउटा प्रवृत्ति थियो नि र एउटा गिरोह चाहिँ कम्युनिस्टहरूको गिरोह थियो, त्यो गिरोहलाई जसरी यसले धुलो चटाइदिएको छ र त्यो उठ्न सक्नेवाला पनि छैन। अब त्यो चाहिँ एकदम सक्दैन।
उठ्न सक्दा पनि सक्दैन, अब।
र नेपालका लागि त्यो असाध्यै ठुलो काम भएको छ। त्यसका लागि चाहिँ यो रासोपालाई मैले यति धेरै धन्यवाद दिन्छु र यस्तै शक्तिले मात्रै त्यो सक्थ्यो क्या, होइन? यिनलाई सोभर तरिकाले आन्दोलन गरेर यिनलाई हटाउन सक्नुहुन्न थियो, किनभने यो गिरोह चाहिँ भ्रष्टाचारबाट चाहिँ यति धेरै पैसा कमाएको थियो, त्यसबाट पनि सक्नुहुन्न थियो तपाईँ। यति धेरै व्यक्तिवादी थियो र आफूलाई मन नपर्ने मान्छेलाई तुरुन्त चाहिँ दुधमा बसेको झिङ्गाला जस्तो हटाउँथ्यो, होइन? त्यति तानाशाह थियो यो। यसलाई चाहिँ जसरी धुलो चटाइदिएको छ नि र यसलाई यो जसरी धुलो चाटेको छ यसलाई उठ्न दिनु पनि हुँदैन। मेरो चाहिँ भनाइ त के हो भने यसलाई उठ्न दिनु पनि किन हुन्न भने यसको थर्ड जेनेरेसनले उठायो भने त्यसलाई नेपाली जनताले पनि सायद समर्थन गर्लान् केही हदसम्म, किनभने ठुलो वामपन्थी जनमत छ नेपालमा, होइन? तर यो पहिलो र दोस्रो पुस्ता, यो नालायक दोस्रो पुस्ता जो देश लुट्नमा मात्रै प्रयोग भयो कथित आन्दोलनका नाममा, होइन? यत्रो चाहिँ हिंसा र हत्या गरेर आएको माओवादी आफ्नो परिवारवाद र आफ्नो चाहिँ एउटा गिरोह चलाउनको लागि जस्तो त्यो इनर्जीलाई चाहिँ उसले खर्च गर्यो, होइन? त्यस्तो चाहिँ त्यो धुलो चाटेको त्यो दललाई अब उठ्न दिनु पनि हुन्न र रासोपा र बालेनको यो गठबन्धनले त्यसलाई धुलो चटाएकोमा मलाई चाहिँ सबभन्दा सन्तोष गर्ने ठाउँ चाहिँ मैले त्यसमा देखाएको छु।
हस्, अलिकति कुराकानी अलि लामै गर्ने भन्थ्यो, समय आइसकेको छ। ल, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मुमाराम खनाल। हामीले यो देशको पछिल्लो राजनीतिक अवस्था र सरकारको यो 100 दिनको कार्य सम्पादनका बारेमा केही समीक्षात्मक ढङ्गले कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।